सर्दैन।
माथि लेखिसकेपछि आफू सर्दै जान्छ।
साथीहरू नमस्कार। हामी आज पब्लिक म्यानेजमेन्ट अन्तर्गत निजामती सेवा एन 2049 र नियमावली 2050 र सँगसँगै स्वास्थ्य सेवा एन 2053लाई समेत अगाडि बढाउनेछौँ। त्यसैले म निजामती सेवा एन 2049 र नियमावली 2050मा भएका प्रावधानहरू हामीलाई सिलेबसमा तोकिएका टपिकहरूमा रहेर तपाईँहरूसँग छलफल गर्नेछु। स्वास्थ्य सेवा ऐन र निजामती सेवा ऐनमा धेरै कुराहरू मिल्दोजुल्दो नै छन्। त्यसैले स्वास्थ्य सेवामा कुनै फरक कुरा आयो भने म यही सँगसँगै तपाईँहरूलाई सँगसँगै अगाडि बढाउनेछु। र हामीलाई पढ्नुपर्ने सबैमा एउटै किसिमको गठन अनि नियुक्ति प्रक्रिया, त्यसपछि पदपूर्ति कुराहरू सबै कुराहरू मिल्दोजुल्दो भएको हुनाले र हामी गण्डकी सेवा ऐन, गण्डकी प्रदेश निजामती सेवा ऐनलाई पनि यो पछि अगाडि बढाउनेछौँ। गण्डकी प्रदेश निजामती सेवा ऐन सँगसँगै हामी स्थानीय सरकार सञ्चालन ऐनलाई पनि अगाडि बढाउँछौँ। त्यसैले हामीले सबभन्दा सुरुमा निजामती सेवा ऐन पढ्नुभन्दा पहिला निजामती के हो, कहाँबाट सुरु भयो र हामी कसरी पढ्ने भन्ने विषयमा चाहिँ नि यसको अवधारणागत पक्षमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैले निजामती भनेको कर्मचारीहरूको समूह हो जनरल्ली, र यो कर्मचारीको सुरुवात कसरी भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्नेछ। म तपाईँहरूलाई पछि टिप्नेछु र टिपाउने पनि छु। अहिलेका लागि तपाईँ कसरी निजामती सेवाको सुरुवात भयो भन्ने कुरा बुझ्नुहोला। के अरे अफिसको स्थापना भयो, कार्यालयको स्थापना 18औं शताब्दीमा, र अफिसको स्थापना भइसकेपछि कर्मचारीहरू कसरी नियुक्ति गर्ने भन्ने विषयमा चाहिँ नै समस्या भयो र त्यो समस्या कसरी गर्ने भन्ने कुरा कसैसँग पनि आइडिया भएन। आइडिया नभएपछि एन्ड्रु ज्याक्सन भन्ने 1783मा अमेरिकाको राष्ट्रपति भयो र एन्ड्रु ज्याक्सनले एउटा नयाँ सिस्टमको सुरुवात गरे र उनले चाहिँ सबभन्दा सुरुमा आफ्नो श्रीमतीलाई पहिलो निजामती कर्मचारी, के अरे पहिलो कर्मचारी, निजामती होइन है, पहिलो कर्मचारीको रूपमा भर्ना गरे र त्यसपछि उनले आफ्ना सबै आफन्तहरू भर्ना गर्न थाले। उनी जति समय प्रधानमन्त्री भए, जति समय राष्ट्रपति भए अमेरिकाको, त्यो राष्ट्रपति हुँदाका अवधिसम्म उनका आफन्तहरू कर्मचारीका रूपमा भर्ना भए। त्यसपछि अर्को राष्ट्रपति आयो, उसले चाहिँ उनीहरूका आफन्तहरूलाई के अरे उसका आफन्तलाई त राख्ने कुरो भएन, उसले फेरि आफ्ना आफन्तहरू भर्ना गर्न थाल्यो। त्यो सिस्टमलाई हामीले स्पोइल सिस्टम भन्यौँ। स्पोइल सिस्टम नेपालीमा लुट प्रणाली है, स्पोइल सिस्टम लुट प्रणाली। र यो लुट प्रणालीबाट कर्मचारी भर्न सुरु गरेपछि यो अमेरिकाबाट सुरु भएको लुट प्रणाली, तपाईँहरूलाई एक्जाममा स्पोइल सिस्टमको अर्थात् लुट प्रणालीको सुरुवात कहाँबाट भयो भन्ने क्वेसन सोध्न सक्छ। यो अमेरिकाबाट सुरु भएको हो र यो सिस्टमले आफन्तजनहरू भर्ना गर्ने र फेरि चाहिँ नि हटाउने सिस्टम चलिरह्यो। यो सिस्टम पछि बिस्तारै बढ्दै गयो र यो सिस्टम चाहिँ विश्वभरि नै फैलियो। सबैतिर फैलिसकेपछि यो नेपालमा पनि आयो। यो सिस्टम नेपालमा पनि आयो र यो सिस्टम नेपालमा पनि आयो। नेपालमा आएपछि चाहिँ नै बुझ्ने भइहाल्यो साथीहरू। अब राइटिङ चाहिँ म राम्रो लेख्न जान्दिनँ, हेर्नुहोस् होइन, मैले जानेको राइटिङै हो, तपाईँहरू लेख्न सक्ने बुझ्न सक्ने गरी लेखेको छु। बुझ्नु सबभन्दा, र बुझ्नु भएन भने बरु भन्नुहोस् यो के लेखेको तैँले बुझेन, यो चाहिँ बुझिनेछ। SPOIL spoil SYSTEM system, यो लुट प्रणाली सुन्नु पनि हुन्छ। म अक्षर राम्रो लेख्न जान्दिनँ है। ओके, त्यसपछि चाहिँ नि हामीले नेपालमा पनि यो सिस्टम आयो र नेपालमा यो सिस्टम आएपछि नेपालमा यो सिस्टमको नाम चाहिँ फरक दिइयो, लुट प्रणाली नाम दिएन। नेपालमा यो सिस्टमको सुरुवात चाकडी प्रथाबाट भयो, अर्थात् नेपालमा कर्मचारी तन्त्रको सुरुवात नेपालमा चाहिँ चाकडी प्रथाबाट भयो है। भन्नुको अर्थ जसले चाकडी गर्छ त्यो मान्छे चाहिँ कर्मचारी बन्ने सिस्टम चाहिँ नेपालमा रह्यो। कर्मचारी तन्त्रको सुरुवात नेपालमा चाकडी प्रथाबाट भएको हो र नेपालमा यो प्रथा आयो र चाकडी गर्नेहरू प्रधान के अरे भइसकेपछि चीनलाई चाहिँ यो सिस्टम मन परेन। चीनलाई यो सिस्टम मन नपरेपछि चीनले चाहिँ कर्मचारी भर्नाको सम्बन्धमा नयाँ सिस्टम ल्याउनुपर्छ भनेर एउटा अध्ययन गर्यो र त्यो अध्ययनबाट चीनमा चाहिँ नयाँ सिस्टमको सुरुवात भयो कर्मचारी भर्नाको र त्यो नयाँ सिस्टमलाई हामीले मेरिट सिस्टम नाम दियौँ। मेरिट सिस्टम अर्थात् यसलाई चाहिँ नेपालीमा योग्यता प्रणाली भनिन्छ। यो चाहिँ चीनबाट सुरुवात भयो, योग्यता प्रणालीको सुरुवात चीनबाट भयो र चीनले चाहिँ अब जो कर्मचारी चाहिँ योग्य हुन्छ भन्नाले कम्पिटिसन गराउने र कम्पिटिसनमा जो योग्य हुन्छ त्यो योग्य मान्छेलाई भर्ना गर्ने सिस्टमलाई चाहिँ नै मेरिट सिस्टम बन्यो। चीनबाट यो मेरिट सिस्टमको सुरुवात भइसकेपछि अब हामीले नेपालमा पनि चाकडी प्रथालाई अन्त्य गरेर मेरिट सिस्टमलाई भित्राउनुपर्छ भनेर हामीले 2008 साल असार 1 गते पब्लिक सर्भिस कमिसनको स्थापना गर्यौँ। पब्लिक सर्भिस कमिसनको स्थापना विक्रम सम्वत 2008 असार 1 है। हामीले नेपालमा पहिला नाम हामीले लोकसेवा आयोग दिएनौँ, हामीले पब्लिक सर्भिस कमिसन नै नाम राखेका हौँ र यो पब्लिक सर्भिस कमिसनको स्थापना 2008 साल असार 1 गते गर्यौँ र मेरिट सिस्टमलाई लागू गर्ने गरी यो सुरुवात गर्यौँ र यो पब्लिक सर्भिस कमिसनले अब मेरिट सिस्टमबाट कर्मचारी भर्ना नेपालमा पनि सुरुवात गर्यो र कर्मचारी भर्ना सुरुवात गरिसकेपछि नेपालका कर्मचारीहरूलाई हामीले चाकडी प्रथाबाट आएका कर्मचारीले बरु राम्रो काम गर्ने, मेरिट सिस्टमबाट आएका कर्मचारीहरूले काम नगर्ने सिस्टम भयो। म लोकसेवा आयोग पास गरेर आएको मान्छे हो, मैले चाहिँ कहाँ यस्ता काम गर्छु भनेर उनीहरू काम नगर्न थाले। त्यसपछि हामीले कर्मचारी तन्त्रलाई, नेपालको कर्मचारी तन्त्रलाई सुधार्नका लागि, कर्मचारीहरूलाई सुधार्नका लागि हामीले एनएम बुज भन्ने मान्छेलाई ल्याएर इन्डियाबाट यो इस्ट इन्डिया कम्पनी अर्थात् बेलायती सरकार चाहिँ इन्डियाबाट चाहिँ नि बेलायतको सरकार चाहिँ इन्डियाबाट औपनिवेशबाट हटेर बाहिर गएको थियो भन्नाले आफ्नो देश गएको थियो। त्यो बेलामा इन्डियामा सिस्टम सिकाउनका लागि, इन्डियनहरूलाई चाहिँ एडमिनिस्ट्रेसनको कुरा सिकाउनका लागि 10 जना मान्छेहरू राखिएको थियो र तिनीहरूले चाहिँ इन्डियामा सिकाइरहेको सन्दर्भमा हामीले पनि हाम्रा नेपालमा पनि सिकाउन एउटा मान्छे पठाइदिनु पर्यो है भनेपछि नेपालमा चाहिँ नि हामीले एकजना मान्छे ल्यायौँ र तिनको नेतृत्वमा एक वर्ष नेपालको चाहिँ नि प्रशासन सुधारका लागि एउटा आयोग गठन गर्यौँ। त्यो आयोगको नाम चाहिँ तिनै इन्डियाबाट ल्याएका मान्छे एनएम बुजको नेतृत्वमा हामीले गठन गरेको हुनाले बुज कमिसन राख्यौँ। त्यसैले नेपालको पहिलो प्रशासन सुधार योजना, नेपालको पहिलो सुधार योजना 2009 मा हामीले गठन गर्यौँ र त्यो सुधार योजनाको नेतृत्व एनएम बुज भन्ने मान्छेले गरेका थिए र त्यसको नाम हामीले बुज कमिसन राखेका थियौँ। उनले नेपालमा सुरुवात गरे कि बुज कमिसनको सुरुवात के अरे उनले नेपालमा सुधार्नका लागि, नेपालको प्रशासन सुधार गर्नका लागि प्रयास गरे। ओके, पब्लिक सर्भिस कमिसन म अहिले लास्टमा फेरि एकचोटि भन्छु साथीहरू, नआत्तिनु होला, तपाईँहरू धेरै अगाडि बढ्न थाल्नुभयो। म म्यासेज चाहिँ नहेर्ने निर्णय गरेँ, तपाईँहरूको यो म्यासेजमा चाहिने नचाहिने लेख्न थाल्नुभयो। र यहाँ चाहिँ नेपालको पहिलो प्रशासन सुधार योजना बन्यो र त्यसले चाहिँ हामी बुज कमिसन नाम दियौँ र बुज कमिसनले हामीले सोचे अनुसार चाहिँ नि, अपेक्षा अनुसार चाहिँ नि सुधार गर्न सकेन। त्यो गर्न नसकेपछि हामीले 2013 सालमा नेपालमा हामीले निजामती कर्मचारीलाई सुधार गर्नका लागि एक पहिलो निजामती सेवा ऐन जारी गर्यौँ। त्यसैले नेपालको पहिलो निजामती सेवा ऐन नेपालको पहिलो निजामती सेवा ऐन 2013 सालमा आयो। त्यो निजामती सेवा ऐन टङ्क प्रसाद आचार्यको पालामा आएको हो। टङ्कप्रसाद आचार्यको पालामा है नेपालको पहिलो निजामती सेवा ऐन 2013 मा जारी भयो र त्यो ऐन टङ्कप्रसाद आचार्यको पालामा, त्यो बेलाका प्रधानमन्त्रीको नाम हो टङ्कप्रसाद आचार्य र उनैले चाहिँ नि पहिलो निजामती सेवा ऐन जारी गरे र 2013 सालमा आएको निजामती सेवा ऐनले नेपालको प्रशासन चाहिँ नि के अरे 49 सालसम्म, के अरे हाम्रो 47 सालको प्रजातन्त्रको पुनर्स्थापनासम्म काम गर्यो। 47 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि त्यसले काम गर्न सकेन। नगर्न सकिसकेपछि हामीले नेपालको इतिहासमै दोस्रो निजामती सेवा ऐन जारी गर्यौँ र त्यो दोस्रो निजामती सेवा ऐन अहिलेसम्म लागू छ र हामीले पढिराख्नु परेको छ र त्यो ऐन नै हामी पढ्दैछौँ। त्यसैले अहिले नेपालमा जारी भइरहेको अर्थात् लागू भइरहेको निजामती सेवा ऐन नेपालको दोस्रो निजामती सेवा ऐन हो। त्यसपछि हामीले 2072 सालमा नेपालमा सङ्घीयताको लागू गर्यौँ, अर्थात् यो नयाँ संविधान आइसकेपछि नेपालमा सङ्घीयता लागू भयो। पुरानो संरचनाहरू विकास क्षेत्र, अञ्चल, गाउँ विकास समिति र नगरपालिकाको संरचना हामीले हटाएर सङ्घ, प्रदेश र स्थानीय तह भनेर तीन तहको संरचना ल्यायौँ। यसरी तीन तहको संरचना ल्याइसकेपछि निजामती सेवा ऐन 2049 ले काम गर्न सकेन। नसकेपछि हामीले नयाँ निजामती सेवा ऐन बनाउनु पर्छ भनेर 2077 सालमा नयाँ निजामती सेवा ऐनको ड्राफ्ट गऱ्यौँ। तर नयाँ निजामती सेवा ऐनको ड्राफ्ट गरेको भए तापनि अहिलेसम्म त्यो ऐन आउन सकेको छैन। र स्वास्थ्य सेवा अहिलेको सन्दर्भमा निजामती सेवाभित्र पर्दैन, तर स्वास्थ्य सेवाका कर्मचारीहरू निजामती कर्मचारीहरू हुन्। अब आउने ऐनमा स्वास्थ्य सेवालाई पनि निजामती सेवा ऐनभित्र इन्क्लुड गरिँदैछ। अहिले स्वास्थ्य सेवा निजामती सेवा होइन, स्वास्थ्य सेवा विशेष प्रकारको सेवा हो। तर विशेष प्रकारको सेवा भए तापनि स्वास्थ्य सेवाका कर्मचारीहरू निजामती कर्मचारीहरू हुन्। त्यो कुरा हामी एकैछिनपछि कानुनमा लेखिएको कुराका आधारमा पढ्नेछौँ। अर्थात् तपाईँहरूलाई निजामती सेवा ऐन पढ्नुपर्ने कारण के भनेर मात्रै भन्दैछु कि अब आउने सङ्घीय निजामती सेवा ऐनमा स्वास्थ्य सेवा पनि निजामती सेवा अन्तर्गत आउनेछ र यो अहिलेको स्वास्थ्य सेवा ऐन 2053 खारेज हुनेछ। त्यो भयो भने निजामती सेवाको बारेमा सुरुमै कन्सेप्ट दिइराखौँ। र अर्को कुरा, स्वास्थ्य सेवा निजामती सेवा नभए तापनि स्वास्थ्य सेवाका कर्मचारीहरू निजामती कर्मचारी भएको हुनाले उनीहरूलाई पनि स्वास्थ्य सेवा ऐनमा कुनै प्रावधान रहेनछ भने त्यो प्रावधान निजामती सेवा ऐनबाट लागू हुन्छ भन्ने कुरा उल्लेख भएको हुनाले स्वास्थ्य सेवाका कर्मचारीहरूलाई पनि निजामती सेवा ऐन पढाउनु परेको हो। त्यसैले कर्मचारी तन्त्रको सुरुवातको विषयमा त हामीले पढ्यौँ र निजामती सेवाको सुरुवात कहाँबाट भयो भन्ने कुरा हामीले जान्नुपर्नेछ। स्वास्थ्य हामीले निजामती सेवाको चाहिँ सुरुवात कहाँबाट भयो भन्ने कुरा चाहिँ जान्नुपर्नेछ। निजामती सेवाको सुरुवात बेलायतबाट भएको हो निजामती सेवाको सुरुवात। त्यसैले तपाईँहरूलाई अहिलेसम्म मैले निजामती सेवाको अवधारणागत पक्षमा छलफल गरेको हो र यो अवधारणागत पक्षमा तपाईँहरूलाई इक्जाममा सोधिने क्वेसनहरू के हो भने कर्मचारी तन्त्रको सुरुवात सबभन्दा सुरुमा स्पोइल सिस्टमबाट भयो र त्यो स्पोइल सिस्टमको सुरुवात कहाँबाट भएको हो भन्ने फर्स्ट क्वेसन तपाईँलाई इक्जाममा सोधिने क्वेसन हो। अर्थात् लुट प्रणालीको सुरुवात कहाँबाट भयो भनेर क्वेसन सोधिन्छ। लुट प्रणालीको सुरुवात संयुक्त राज्य अमेरिका अर्थात् अमेरिकाबाट भएको हो। अनि तपाईँहरूलाई अर्को सोधिने क्वेसन भनेको नेपालमा कर्मचारी तन्त्रको सुरुवात कहाँबाट भयो अर्थात् कसरी भयो। नेपालमा कर्मचारी तन्त्रको सुरुवात चाकडी प्रथाबाट भएको हो। मेरिट सिस्टमको सुरुवात कहाँबाट भएको हो भन्ने क्वेसन सोध्न सक्छ। योग्यता प्रणालीको सुरुवात चीनबाट भएको हो। तपाईँहरू नझुक्किनु होला, तिनवटा देशहरूको नाम यहाँ तपाईँहरूले जान्नुपर्नेछ, एउटा अमेरिका, अर्को चीन र अर्को बेलायत। कर्मचारी तन्त्रमा स्पोइल सिस्टमको सुरुवात अमेरिकाबाट भयो, कर्मचारीमा मेरिट सिस्टमको सुरुवात चीनबाट भयो भने कर्मचारीमा निजामती सेवाको सुरुवात बेलायतबाट भयो। तिनवटा देशहरूका नाम सम्झिनुहोस्। अब तपाईँले नेपालमा कर्मचारी तन्त्रको सुरुवात चाकडी प्रथाबाट भयो, मेरिट सिस्टमको सुरुवात गर्नका लागि हामीले पब्लिक सर्भिस कमिसन अर्थात् लोकसेवा आयोगको स्थापना गर्यौं 2008 असार 1 गते र त्यसले कर्मचारी भर्ना सुरु गरिसकेपछि नेपालमा पहिलो प्रशासन सुधार आयोग अर्थात् योजना कहिले बन्यो भन्यो भने नेपालमा पहिलो प्रशासन सुधार योजना अर्थात् आयोग 2009 सालमा बन्यो र त्यसको नेतृत्व एनएम बुच भन्ने मान्छेले गर्नुभएको थियो। त्यसलाई हामी बुच कमिसन भन्दछौँ। र नेपालमा पहिलो निजामती सेवा ऐन कसको पालामा जारी भयो भन्ने क्वेसन सोध्न सक्छ। नेपालमा पहिलो निजामती सेवा ऐन टङ्क प्रसाद आचार्यको पालामा, तत्कालीन प्रधानमन्त्री हुन् यिनी, यिनको पालामा पहिलो निजामती सेवा ऐन आयो 2013 सालमा भने यो अहिले हामीले पढिरहेको निजामती सेवा ऐन दोस्रो निजामती सेवा ऐन हो। यति कुरा चाहिँ तपाईहरुलाई ब्याकग्राउन्ड अन्तर्गत इक्जाममा सोध्न सक्ने प्रोबेबल क्वेसनहरूमा पर्दछन्। मैले बोर्डमा लेखेको कुराहरू टिप्नु होला तपाईहरुले, इक्जाममा सोधिने क्वेसन तिनै हुन्। र अब हामी अहिलेको निजामती सेवा ऐन र स्वास्थ्य सेवा ऐन 2053 का बारेमा पढ्नेछौँ र तिनीहरूमा भएको प्रावधानहरूलाई हामी यहाँ पढ्नेछौँ। त्यसैले निजामती सेवाको गठन हामीलाई सिलेबसमा जसरी दिएको छ म त्यसै गरी सिलेबस अनुसार नै तपाईहरुलाई पढाउनेछु। निजामती सेवाको गठन, ओके, हामीलाई पढ्नुपर्ने निजामती सेवाको गठन छ र निजामती सेवाको गठन पढ्दाखेरि हामीले निजामती सेवाका सन्दर्भमा कहाँ के भनेको छ र के हो भन्ने कुरा सबभन्दा सुरुमा जान्नुपर्नेछ। त्यसैले निजामती सेवाको परिभाषा नेपालको संविधानमा, हामीले संविधान पढेका केही साथीहरू यो ग्रुपमा हुनुहुन्छ भन्ने सुने, संविधान मूल कानुन हो भनेर पढेका थियौँ, अर्थात् संविधानमा नलेखिएसम्म हामी केही पनि काम गर्न पाउने छैनौँ। त्यही कुरा भनेको हुनाले हामी संविधानमा चाहिँ लेखेको कुरालाई सबभन्दा पहिला पढ्नेछौँ। अर्थात् निजामती सेवाका बारेमा संविधानमा नलेखेको भए निजामती सेवाको गठन हुने थिएन। त्यसैले निजामती सेवाको परिभाषा नेपालको संविधानको धारा 243 मा गरिएको छ। यो कुरा पढ्नुपर्नेछ साथीहरू, इक्जाममा सोध्छ। निजामती सेवाको परिभाषा, निजामती सेवाको परिभाषा नेपालको संविधानको धारा 243 मा गरिएको छ। तपाईहरुलाई इक्जाममा निजामती सेवाको परिभाषा नेपालको संविधानको कुन धारामा गरिएको छ भन्ने क्वेसन सोध्न सक्छ। निजामती सेवा ऐनको परिभाषा नेपालको संविधानको धारा 243 मा गरिएको छ। अब यो धारा अनुसार नेपालको संविधानको धारा 243 मा निजामती सेवाको परिभाषा कसरी गरिएको छ त त्यो जान्नुपर्नेछ। र तपाईहरुको स्वास्थ्यतिर इक्जाममा यो सोधि पनि सकेको छ निजामती सेवाको परिभाषाबाट क्वेसन, भलै त्यहाँ यो भनेको के हो भनेर क्वेसन सोध्दैन, अब अरू कुराहरू चाहिँ सोधिसकेको छ। त्यो कुरा चाहिँ के हो त निजामती सेवाको परिभाषाभित्र के के कुराहरू हामीले संविधानको धारा 243 मा समेटिएको छ भन्ने कुरा चाहिँ पढ्नुपर्नेछ। त्यसैले संविधानको धारा 243 मा निजामती सेवा भन्नाले नेपाल प्रहरी, सशस्त्र प्रहरी, है यहाँ देखिएको परिभाषा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना वा नेपाल सरकारले निजामती सेवाको पद होइन भनी उल्लेख गरेका पद बाहेकका नेपाल सरकारका अरू सबै सेवाहरू निजामती सेवाभित्र पर्दछन् भनेर उल्लेख गरेको छ। अर्थात् यो परिभाषामा यहाँ गरेको परिभाषा के हो भनेदेखि यसमा चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सरकारले निजामती सेवाको पद होइन भनी उल्लेख गरेका पदहरू बाहेक है, यो चार किसिमका पदहरू जस्तो नेपाली सेना पर्दैन, नेपाल प्रहरी पर्दैन, सशस्त्र प्रहरी पर्दैन र नेपाल सरकारले निजामती सेवाको पद होइन भनी उल्लेख गरेका पदहरू बाहेक, अर्थात् नेपाल सरकारले शिक्षक सेवा निजामती सेवाभित्र पर्दैन, मानव अधिकार सेवा निजामती सेवाभित्र पर्दैन, सार्वजनिक संस्थानहरू चाहिँ निजामती सेवाभित्र पर्दैन भनेर चाहिँ उल्लेख गरेको छ। त्यस्ता उल्लेख गरेका पदहरू बाहेकका है राज्य कोषबाट तलब भत्ता खाने, ओके, अब यी बाहेकका राज्य कोषबाट तलब भत्ता खाने है भन्नको अर्थ अब नेपाल सरकारको कोष छ, नेपाल सरकारले तलब दिने योग्यता प्रणालीमा आधारित, अघि भर्खर हामीले चीनबाट सुरु भएको भनेर योग्यता प्रणाली भन्यौँ। योग्यता प्रणालीमा आधारित योग्यता प्रणालीमा आधारित चीनबाट सुरु भएको मेरिट सिस्टम चाहिँ हामीले पनि लागू गरेका छौँ। यो सिस्टममा आधारित पद सोपान हायरार्की, पद सोपानमा रहेका है हायरार्कीमा, अर्थात् तपाईँहरूको स्वास्थ्यतिरको चौथो तह, पाँचौँ तह, छैटौँ तह, यो किसिमको हायरार्की छ। अर्थात् निजामती भित्रका कर्मचारीहरूभित्रको श्रेणीगत कुरामा शाखा अधिकृत, उपसचिव, सहसचिव, यसरी चाहिँ नै पद सोपान छ, एउटा हायरार्की छ। त्यो हायरार्कीमा रहेका कर्मचारीहरूको समूह निजामती सेवा हो भनी परिभाषित गरेको छ। अर्थात् निजामती सेवाको परिभाषाभित्र हामीले चारवटा कुरा मेनली सम्झिनु पर्ने, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सरकारले निजामती सेवाको पद होइन भनी उल्लेख गरेका पदहरू बाहेक, नेपाल सरकारले उल्लेख गरेका पदहरू बाहेकका राज्य कोषबाट नियमित तलब भत्ता खाने योग्यता प्रणालीमा आधारित पदसोपानमा रहेका कर्मचारीहरूको समूह निजामती सेवा हो। तपाईँहरूले यो डिफिनेसन टिप्नु भएको छ भन्ने मलाई आशा छ है। अब एकजना साथीले स्वास्थ्य सेवा पर्दैन भन्नुभयो, मैले फर्स्टमै भनिसकेको छु, तपाईँहरूले पटक पटक यहाँ बोर्डमा लेखिराख्नु पर्ने छैन। स्वास्थ्य सेवा निजामती सेवा होइन, तर स्वास्थ्य सेवाको पद निजामती सेवाको पद हो। स्वास्थ्य सेवा निजामती सेवा नभए तापनि स्वास्थ्य सेवाका कर्मचारीहरू निजामती कर्मचारी हुन् भनेको छ र त्यो म एकैछिनपछि अझै थप व्याख्या गर्छु भनेर फर्स्टमै भनिसकेको छु। त्यसैले हामी पछि आउनेछौँ, अहिले नै तपाईँहरू त्यो विषयमा नआत्तिनु होला। खालि अहिले हामी निजामती सेवाको परिभाषा पढ्दैछौँ। यो संविधानले र निजामती सेवा ऐनले उल्लेख गरेको परिभाषा हो र यो परिभाषा हामीले यहाँनिर पढेको मात्रै हो है। मैले निजामती सेवाको परिभाषा मात्रै तपाईँहरूलाई सुनाएको हो, परिभाषाको कुरा। र स्वास्थ्य सेवा नभए तापनि स्वास्थ्य सेवाका कर्मचारीहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सरकारले निजामती सेवाको पद होइन भनी उल्लेख गरेका पदहरू बाहेक राज्य कोषबाट तलब भत्ता खाने योग्यता प्रणालीमा आधारित पद सोपानमा रहेका कर्मचारीहरूको समूह निजामती सेवा हो। तपाईँहरूलाई डिफिनेसन सोध्दैन, तपाईँहरूलाई निजामती सेवाको विशेषतामा तलको कुन पर्दैन भनेर क्वेसन सोध्न सक्छ। त्यस्तो अप्सनमा तपाईँहरूलाई एक राज्य कोषबाट तलब भत्ता खाने, दुई योग्यता प्रणालीमा आधारित, तीन पद सोपानमा रहेका, 4 माथिका सबै भन्ला, अथवा अर्को कुनै केही नमिल्ने अप्सन राखेर तपाईँहरूलाई सोध्न सक्छ। त्यसरी मैले चाहिँ यो निजामती सेवाका विशेषता अन्तर्गत पर्ने कुराहरू पनि तपाईँहरूलाई टिपाइदिएको हो। ओके, स्वास्थ्य सेवा मैले तपाईँलाई सुरुमै भनेको थिएँ विशेष प्रकारको सेवा हो, त्यसैले स्वास्थ्य सेवाका बारेमा हामीले गठनका बारेमा धेरै पढ्नुपर्ने छैन। भलै स्वास्थ्य सेवा ऐन चाहिँ संविधानमा कहाँनिर लेखेको छ र भन्यो, अर्थात् निजामती सेवा ऐन संविधानमा कहाँनिर बनाउने भनेर लेखेको छ भन्ने कुरा जान्नुपर्नेछ। डिफिनेसन हेर्नुहोस् न मनोजजी, यहाँ डिफिनेसनले भनिसक्यो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी निजामती सेवा होइनन् भनेर भनिसकेको छ। अझै म तपाईँहरूलाई निजामती सेवा अन्तर्गत पर्ने 10वटा सेवा टिपाउने छु। यो बोर्डमा लेखेको कुरालाई तपाईँहरूले टिप्नुहुनेछ भन्ने मेरो अपेक्षा हो। निजामती सेवाको परिभाषा चाहिँ निजामती सेवाको सुरुवात बेलायतबाट भएको हो है। निजामती सेवाको परिभाषा, निजामती सेवाको सुरुवात चाहिँ बेलायतबाट भएको हो। ओके, अब हामी निजामती सेवा ऐन र स्वास्थ्य सेवा ऐन बनाउने भन्ने कुरा चाहिँ अहिले आउँछ साथीहरू, करारवालालाई भन्छ कि भन्दैन भन्ने कुरा म तपाईँलाई नछुटाइकन व्याख्या गर्नेछु, तपाईँहरू नआत्तिनु होला। म च्याट हेरिनँ, मैले च्याट क्लोज गरिदिएँ तपाईँहरूको, यो चाहिने भन्दा नचाहिने प्रश्न बढी गर्न थाल्नुभयो। छुटेछ भने तपाईँहरूले लास्टमा भन्नुहोला, म सकेसम्म नछुटाइकन तपाईँहरूलाई सबै कुरा सेयर गर्नेछु, तपाईँहरू नआत्तिनु होला, सबै कुरा तपाईँहरूलाई सेयर हुन्छ। तपाईँहरूलाई नबुझाइकन म अगाडि बढ्दै बढ्दिनँ, तपाईँहरूले मजाले बुझ्नुहुन्छ है। ओके, निजामती सेवाको परिभाषापछि हामीले संविधानमा नै सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था, सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 285मा गरिएको छ। ओके, सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 285मा गरिएको छ। 285 है साथीहरू, 285। त्यसैले निजामती सेवाको गठन नेपालको संविधानको कुन धारा बमोजिम भएको हो भनेर क्वेसन सोध्यो भने 285। निजामती सेवाको परिभाषा कुन धारामा छ भन्यो भने 243। निजामती सेवाको गठन कुन धारा बमोजिम भयो भन्यो भने 285। अर्थात् स्वास्थ्य सेवाको गठन नेपालको संविधानको कुन धारा बमोजिम भएको हो भन्यो भने 285। शिक्षक सेवा, नेपाल पुलिस, सशस्त्र प्रहरी, जति सरकारी सेवाहरू छन् यी सम्पूर्ण सरकारी सेवाको गठन नेपालको संविधानको धारा 285 बमोजिम भएको हो। यो कुरा तपाईँलाई इक्जाममा सोध्यो भने तपाईँहरूले जान्नुपर्नेछ। संविधानका दुईटा धारा तपाईँहरूलाई यहाँनिर जान्नुपर्नेछ, एउटा 243, अर्को 285। 243ले निजामती सेवाको परिभाषा गरेको छ भने 285मा सरकारी सेवाको गठन सम्बन्धीको व्यवस्था छ। र सरकारी सेवाको गठन भनेको हामी जति सरकारी सेवाहरू छन्, अर्थात् हामीले पढ्नुपर्ने अहिले निजामती सेवा ऐन र स्वास्थ्य सेवा ऐन छ, यो दुईटा स्वास्थ्य सेवाको र निजामती सेवाको गठन नेपालको संविधानको धारा 285 बमोजिम भएको हो। अब तपाईँहरूले कर्मचारीहरूको केन्द्रीय निकायको रूपमा, अर्थात् निजामती कर्मचारीहरूको केन्द्रीय निकायको रूपमा निजामती कर्मचारीहरूको केन्द्रीय निकाय कुन हो भनेर हामीलाई प्रश्न सोध्न सक्छ। निजामती कर्मचारीहरूको केन्द्रीय निकाय सामान्य प्रशासन मन्त्रालय हो। निजामती कर्मचारीहरूको केन्द्रीय निकाय सामान्य प्रशासन मन्त्रालय हो भने निजामती कर्मचारीहरूको अभिलेख निजामती कर्मचारीहरूको अभिलेख राष्ट्रिय किताबखानामा राखिन्छ। ओके, यहाँनिर दुईटा कुरा तपाईहरुले टिप्नु होला। निजामती कर्मचारीहरूको केन्द्रीय निकायको रूपमा कुन निकायले कार्य गर्दछ, अर्थात् निजामती कर्मचारीहरूको केन्द्रीय निकाय कुन मन्त्रालय हो भनेर क्वेसन सोध्न सक्छ। निजामती कर्मचारीहरूको केन्द्रीय निकाय सामान्य प्रशासन मन्त्रालय हो र कर्मचारीहरूको रेकर्ड चाहिँ राष्ट्रिय किताबखानामा राखिन्छ। राष्ट्रिय किताबखाना भनेको निजामती कर्मचारीहरूको केन्द्रीय निकाय जुन रहेको छ सामान्य प्रशासन मन्त्रालय, यो अन्तर्गतको विभाग हो। तपाईहरूको स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग रहे जस्तै सामान्य प्रशासन मन्त्रालय अन्तर्गत एउटा विभाग रहन्छ, त्यो राष्ट्रिय किताबखाना। र निजामती कर्मचारीहरूको केन्द्रीय निकाय सामान्य प्रशासन मन्त्रालय भएको हुनाले सम्पूर्ण कर्मचारीहरूको अभिलेख राष्ट्रिय किताबखानामा राखिन्छ। अर्थात् राष्ट्रिय किताबखानाले तपाईँ हामीलाई PIS number भनेर निजामती कर्मचारीहरूको सिट रोल हामीले भर्छौँ र ती सिट रोल नम्बर चाहिँ हामीलाई उपलब्ध गराउँछ र त्यहाँ रेकर्ड रहन्छ। त्यहाँ स्वास्थ्य सेवाका कर्मचारीहरूको पनि रेकर्ड रहन्छ, किनभने स्वास्थ्य सेवाका कर्मचारीहरू पनि निजामती कर्मचारीहरूको रूपमा रहन्छन्। त्यसैले दुईटा क्वेसन यहाँनिर, निजामती कर्मचारीहरूको केन्द्रीय निकायको रूपमा कुन मन्त्रालयले काम गर्दछ भनेर क्वेसन सोध्न सक्छ, त्यो सामान्य प्रशासन मन्त्रालय। अर्थात् स्वास्थ्य सेवाका कर्मचारीहरूको अभिलेख कहाँ राखिन्छ भनेर क्वेसन सोध्न सक्छ, त्यो भनेको राष्ट्रिय किताबखाना। स्वास्थ्यका मात्रै होइन, सम्पूर्ण निजामती कर्मचारीहरूको अभिलेख राष्ट्रिय किताबखानामा राखिन्छ। अहिले त हामीले अझ राष्ट्रिय किताबखानालाई चाहिँ यस्तो बनाइसक्यौँ कि पहिला निजामतीको मात्रै राख्थ्यो, अहिले सम्पूर्ण कर्मचारीहरूको राख्छ। त्यसैले राष्ट्रिय किताबखाना निजामती, राष्ट्रिय किताबखाना शिक्षक, राष्ट्रिय किताबखाना सुरक्षा भनेर तिनवटा चाहिँ क्याटेगोरीमा बाँडेर हामीले सुरक्षातिरको एक किसिमको रेकर्ड, शिक्षकतिरको एक किसिमको रेकर्ड र निजामती कर्मचारीहरूको रेकर्ड राख्नका लागि राष्ट्रिय किताबखाना अन्तर्गत तिनवटा विङ तयार गरेर राख्न थालेका छौँ। र अब निजामती सेवाको गठनको सम्बन्धमा हेर्दाखेरि निजामती सेवा अन्तर्गत 10वटा सेवा पर्दछन्। स्वास्थ्य सेवा विशेष प्रकारको सेवा भएको हुनाले स्वास्थ्य सेवामा एउटा मात्रै, एकै किसिमको मात्रै सेवा पर्दछ। तर निजामती सेवा सेवाहरूको समूह भएको हुनाले निजामती सेवामा चाहिँ 10वटा सेवाहरू पर्दछन्। निजामती सेवा अन्तर्गत 10वटा सेवा। त्यसैले निजामती सेवा अन्तर्गत पर्ने 10वटा सेवा के के हुन्, निजामती सेवा अन्तर्गत नपर्ने सेवाहरू के के हुन् भनेर हामीले जान्नुपर्नेछ। त्यसैले निजामती सेवा अन्तर्गत पर्ने 10वटा सेवा मध्येको पहिलो सेवा भनेको आर्थिक योजना तथा तथ्याङ्क सेवा है। पहिलो सेवा नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा। निजामती सेवा अन्तर्गत पर्ने 10वटा सेवा मध्येको पहिलो सेवा नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा। दोस्रो सेवा नेपाल इन्जिनियरिङ सेवा। निजामती सेवा अन्तर्गत पर्ने दोस्रो सेवा हो नेपाल इन्जिनियरिङ सेवा। निजामती सेवा अन्तर्गत पर्ने तेस्रो सेवा हो नेपाल कृषि सेवा। निजामती सेवा अन्तर्गत पर्ने चौथो सेवा हो नेपाल वन सेवा। निजामती सेवा अन्तर्गत पर्ने पाँचौं सेवा हो नेपाल प्रशासन सेवा। निजामती सेवा अन्तर्गत पर्ने छैटौं सेवा हो नेपाल न्याय सेवा।
निजामती सेवा अन्तर्गत पर्ने सातौं सेवा हो नेपाल लेखा परीक्षण सेवा। निजामती सेवा अन्तर्गत पर्ने आठौं सेवा हो नेपाल परराष्ट्र सेवा। निजामती सेवा अन्तर्गत पर्ने नवौं सेवा हो नेपाल शिक्षा सेवा भने निजामती सेवा अन्तर्गत पर्ने दशौं सेवा हो नेपाल विविध सेवा। यसरी निजामती सेवाहरूको समूह भएको हुनाले 10वटा सेवा निजामती सेवा अन्तर्गत पर्दछन् र इक्जाममा सोधि पनि सकेको छ तपाईहरुको स्वास्थ्यतिर निजामती सेवा अन्तर्गत कतिवटा सेवा पर्दछन् भनेर क्वेसन सोधिसकेको छ। निजामती सेवा अन्तर्गत 10वटा सेवा पर्दछन्। ती 10वटा सेवा मध्येका 10वटा सेवामा पहिलो नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा। यसमा चाहिँ हाम्रो जनगणना गर्ने, कृषि गणना गर्ने अर्थात् तथ्याङ्क कार्यालय भन्ने हामीले खोलेका छौँ, त्यो कार्यालय अन्तर्गत काम गर्ने कर्मचारीहरू पर्दछन्। दोस्रो नेपाल इन्जिनियरिङ सेवा हो। इन्जिनियर्स, ओभरसियर, सब ओभरसियरहरू इन्जिनियरिङ सेवा अन्तर्गत पर्दछन् भने कृषि जेटिए, भेटनरी जेटिए अर्थात् कृषि मन्त्रालय अन्तर्गत काम गर्ने कर्मचारीहरू कृषि सेवा अन्तर्गत पर्दछन्। त्यसै गरी गेम स्काउट, वन रक्षकहरू अनि वन मन्त्रालय अन्तर्गत काम गर्ने वन अधिकृत रेन्जरहरू, ती सबै कर्मचारीहरू वन सेवा अन्तर्गत पर्दछन् भने नेपाल प्रशासन सेवा अन्तर्गत हाम्रा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू, सिडिओ साहबहरू, लेखा समूहका कर्मचारीहरू र भन्सारमा राजस्व उठाउने अर्थात् भन्सारमा काम गर्ने कर्मचारीहरू प्रशासन सेवा अन्तर्गत पर्दछन्। अदालतमा काम गर्ने कर्मचारीहरू नेपाल सरकारका तर्फबाट अदालतमा बहस गर्ने सरकारी वकिलहरू र विभिन्न मन्त्रालयमा कानुन तयार गर्नका लागि बसेका कर्मचारीहरू न्याय सेवा अन्तर्गत पर्दछन्। कुनै पनि सरकारी कार्यालयले राखेको लेखा ठिक छ कि छैन भनेर परीक्षण गर्ने महालेखा परीक्षकको कार्यालय छ, त्यो कार्यालय अन्तर्गतका कर्मचारीहरू लेखा परीक्षण सेवा अन्तर्गत पर्नेछन्। त्यसै गरी हाम्रो पासपोर्ट बनाइदिने र विदेशी दूतावासहरूमा काम गर्ने मान्छेहरू अर्थात् कर्मचारीहरू परराष्ट्र सेवा अन्तर्गत पर्दछन्। विद्यालयहरूको निरीक्षण र अनुगमन गर्ने कर्मचारीहरू अर्थात् बिनी र प्रासहरू शिक्षा सेवा अन्तर्गत पर्दछन् भने विविध सेवा अन्तर्गत महिला विकासका कर्मचारीहरू र कम्प्युटर अपरेटरहरू विविध सेवा अन्तर्गत पर्दछन्। तपाईहरूलाई अब नपर्ने सेवाहरू के के हुन् भन्ने कुरा जान्नुभयो भने पर्ने सेवाहरू धेरै पढ्नुपर्ने छैन। ओके, यसमा चाहिँ अब नपर्ने सेवा के के हुन् त? निजामती सेवा अन्तर्गत नपर्ने सेवाहरू अन्तर्गतको पहिलो सेवा नेपाल स्वास्थ्य सेवा। नेपाल स्वास्थ्य सेवा निजामती सेवा अन्तर्गत नपर्ने दोस्रो सेवामा नेपाल संसद सेवा। निजामती सेवा अन्तर्गत नपर्ने तेस्रो सेवामा नेपाल शिक्षक सेवा भने अर्को चाहिँ नेपाल सुरक्षा सेवा। यी सेवाहरू हाम्रो निजामती सेवा ऐन अन्तर्गत पर्दैनन्। स्वास्थ्य सेवा पर्दैन, संसद सेवा पर्दैन, अर्थात् तपाईँ जे अहिले तयारी गर्दै हुनुहुन्छ त्यो स्वास्थ्य सेवा निजामती सेवाभित्र पर्दैन। संसद अर्थात् हाम्रो व्यवस्थापिका संसदमा काम गर्ने, हामीले चुनाव जिताएर पठाएका ती संसदहरूले काम गर्ने ठाउँमा काम गर्ने कर्मचारीहरूको सेवालाई संसद सेवा भन्छ, त्यो पर्दैन। शिक्षा सेवा निजामती सेवामा पर्छ, तर शिक्षक सेवा पर्दैन। शिक्षक है, विद्यालयमा पढाउने शिक्षकहरू निजामती सेवाभित्र पर्दैनन्, तर ती शिक्षकहरूको अनुगमन गर्ने र निरीक्षण गर्ने शिक्षा मन्त्रालय अन्तर्गतका विद्यालय निरीक्षकहरू बिनी र प्रासहरू निजामती सेवा अन्तर्गत पर्दछन् भने सुरक्षा सेवाभित्र नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना पर्छन्, तिनीहरू पनि निजामती सेवाभित्र पर्दैनन्। तर हाम्रो निजामती सेवा ऐनले के भनिदिएको छ भने यो दुई किसिमका नेपाल स्वास्थ्य सेवा र संसद सेवा निजामती सेवाका सेवा नभए तापनि ती सेवाका पदहरू निजामती सेवाका पद हुन्, अर्थात् कर्मचारीहरू निजामती कर्मचारी हुन् भनेर हामीले निजामती सेवा ऐनको दफा 16 मा उल्लेख गरेका छौँ। तपाईहरुलाई इक्जाममा सोध्न सक्छ, स्वास्थ्य सेवा र संसद सेवाका पदहरू निजामती सेवाका पद हुन् भनी निजामती सेवा एन 2049 को दफा 16 मा उल्लेख गरिएको छ। ओके, इक्जाममा अब सोध्न सक्छ तपाईहरुलाई, निजामती सेवा र संसद सेवाका पदहरू निजामतीका सेवाका पद हुन् भनी निजामती सेवा एन 2049 को दफा 16 मा उल्लेख गरिएको छ है। दफा 16 मा उल्लेख छ कि अब स्वास्थ्य सेवा निजामती सेवा नभए तापनि कर्मचारी निजामती कर्मचारी हुन्। त्यसैले निजामती कर्मचारीहरूले जुन ड्रेस लगाउँछन्, अर्थात् निजामती सेवा अन्तर्गतका कर्मचारीहरूले जुन ड्रेस लगाउँछन्, स्वास्थ्य सेवा अन्तर्गतका कर्मचारीहरूले त्यही ड्रेस लगाउँछन्, सेतो सर्ट, निलो प्यान्ट, कालो जुत्ता, अर्थात् महिलाहरूले पनि त्यही किसिमको ड्रेस लगाउनुहुन्छ। त्यसैले स्वास्थ्य सेवा र संसद सेवाका पदहरू पनि निजामती सेवाका पद हुन् र तिनीहरूको हकमा यो निजामती सेवा ऐन पनि लागू हुने भएको हुनाले हामीले पढ्नु परेको हो। त्यसैले तपाईहरुलाई म एकचोटि अझै माथि निजामती सेवा पर्ने 10वटा सेवाहरूलाई दुईटा क्याटेगोरीमा बाँडिन्छ, अर्थात् यो नम्बर 5 to 8 सम्मका नेपाल प्रशासन सेवा, नेपाल न्याय सेवा, लेखा परीक्षण सेवा र परराष्ट्र सेवा निजामती सेवा अन्तर्गतका अप्राविधिक सेवा हुन्। अप्राविधिक अर्थात् नन टेक्निकल सर्भिसहरू हुन् भने बाँकी सेवाहरू टेक्निकल सर्भिस अर्थात् प्राविधिक सेवा हुन्। प्राविधिक सेवा, यी तलका दुई पनि प्राविधिक सेवा, अर्थात् निजामती सेवा अन्तर्गतका चारवटा सेवाहरू अप्राविधिक हुन् भने बाँकी सेवाहरू प्राविधिक सेवामा हुन्छन्। निजामती सेवा त्यसैले प्राविधिक र अप्राविधिक कर्मचारीहरूको समूह हो है। यहाँ प्राविधिक पनि हुन्छन्, अप्राविधिक पनि हुन्छन्। अघि एकजना साथीले सोध्दै हुनुहुन्थ्यो करारका कर्मचारी निजामती कर्मचारी हुन् कि होइनन्। यहाँ परिभाषामा लेखिएको छ योग्यता प्रणालीमा आधारित भनेको लोकसेवा आयोग पास गरेर आएका कर्मचारीहरू, अस्थायी कर्मचारी पनि निजामती कर्मचारी होइनन्, करारका कर्मचारी पनि निजामती कर्मचारी होइनन्। मेरिट सिस्टमबाट लोकसेवा पास गरेर आएका कर्मचारी मात्रै निजामती कर्मचारी हुन् भनेर हामीले परिभाषामा लेखिसकेका छौँ। करारका कर्मचारी लोकसेवा आयोग पास गरेर आउँदैनन्, त्यसैले ती निजामती कर्मचारी होइनन्। एकचोटि तपाईँहरूको स्वास्थ्यतिर नै स्टाफ नर्सलाई क्वेसन सोधिसकेको छ, निजामती सेवा अन्तर्गत तलको कुन सेवा पर्दैन भनेर क्वेसन सोधेको छ। त्यसमा चाहिँ एक प्रशासन सेवा, दोस्रोमा प्राविधिक सेवा, तेस्रोमा करार सेवा हो, यसरी क्वेसन सोधेको छ। करार सेवा चाहिँ निजामती सेवाभित्र पर्दैन। अब तपाईहरूलाई हामीले निजामती सेवा अन्तर्गत 10वटा सेवा पर्छन् भनिसकेपछि निजामती सेवा अन्तर्गत 52वटा समूह र 41वटा उपसमूह छन्। निजामती सेवामा 52वटा समूह र 41वटा उपसमूह पर्दछन्। निजामती सेवामा 52वटा समूह र 41वटा उपसमूह। ओके, महिला विकासका कर्मचारी पनि प्राविधिक कर्मचारीहरू हुन्। निजामती सेवामा 52वटा समूह र 41वटा उपसमूह पर्दछन्। अर्थात् समूह भनेको जस्तो तपाईँहरूको स्वास्थ्य सेवामा एचएहरू चाहिँ स्वास्थ्य सेवा अन्तर्गतको हेल्थ इन्सपेक्सन समूह अन्तर्गत पर्दछन् भने स्टाफ नर्सहरू जनरल नर्सिङ समूह अन्तर्गत पर्दछन् है। तपाईँहरूको स्वास्थ्यमा झन् बढी समूहहरू छन्, जस्तो डेन्टिस्ट समूह, प्याथोलोजी समूह, होइन, जनरल मेडिसिन समूह, यस्ता समूहहरू तपाईँहरूको स्वास्थ्य सेवामा धेरै छन्। र निजामतीमा पनि यो 10वटा सेवा जुन हामीले माथि उल्लेख गऱ्यौँ ती 10वटा सेवा अन्तर्गत 52वटा समूह छन् र समूहहरूभित्र पनि केही उपसमूहहरू छन्, ती उपसमूह 41वटा उपसमूहहरू पर्दछन्। त्यसैले तपाईलाई निजामती सेवाको गठन भन्ने टपिकबाट क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिक अन्तर्गत पर्दछ, निजामती सेवाको गठन। यसमा चाहिँ निजामती सेवा अन्तर्गत 10वटा सेवा पर्दछन्। ती 10वटा सेवाहरू चाहिँ प्राविधिक र अप्राविधिक गरी दुई प्रकारका सेवाहरूको समूहमा पर्दछन्। प्राविधिक सेवा अन्तर्गत 6वटा सेवा पर्दछन् भने अप्राविधिक सेवा अन्तर्गत 4वटा सेवा पर्दछन्। र त्यसमा चाहिँ स्वास्थ्य सेवा, संसद सेवा, शिक्षक सेवा र सुरक्षा सेवा निजामती सेवाभित्र पर्दैन, तर स्वास्थ्य सेवा र संसद सेवाका कर्मचारीहरू निजामती कर्मचारीहरू हुन् भनेर निजामती सेवा एन 2049 को दफा 16 मा उल्लेख गरिएको छ। निजामती सेवामा 52वटा समूह र 41वटा उपसमूह पर्दछन् भनेर हामीले जान्नुपर्ने हुन्छ। र एक्जाममा यति कुरा सोधिन्छ। स्वास्थ्य सेवाको गठनबाट तपाईँहरूलाई प्रश्न सोधिने छैन, किनभने स्वास्थ्य सेवा आफैमा विशेष प्रकारको सेवा हो र यो सिङ्गल सेवा हो। स्वास्थ्य सेवाभित्र स्वास्थ्य सेवा मात्रै पर्छ, यो सेवाहरूको समूह होइन। त्यो कुरा चाहिँ तपाईँहरूले जान्नुहोला। र स्वास्थ्य सेवाको गठनमा त्यति नै जाने पुग्नेछ। अब श्रेणी र तहगत प्रणालीको कुरा पढ्नेछौँ हामी। अब अर्को टपिक निजामती सेवाको संरचना, सङ्गठन संरचना र श्रेणी। निजामती सेवाको सङ्गठन संरचना र श्रेणी। निजामती सेवाको सङ्गठन संरचना र श्रेणी। ओके, हाम्रो स्वास्थ्य सेवा र निजामती सेवामा हामी फरक सिस्टम अवलम्बन गरेका छौँ। निजामती सेवामा श्रेणीगत प्रणाली छ भने स्वास्थ्य सेवामा तहगत प्रणाली छ। निजामती सेवामा श्रेणीगत र स्वास्थ्य सेवामा तहगत है। त्यसैले स्वास्थ्य सेवा अन्तर्गत 12औं तहसम्म कर्मचारीहरू बनाइएको छ भने निजामती सेवामा तहगत छैन, श्रेणीगत प्रणाली छ। र हामी निजामती सेवाको श्रेणीगत प्रणालीलाई पनि दुई भागमा बाँडेर अध्ययन गर्दछौँ। मुख्य कर्मचारीहरूको समूहलाई हामी राजपत्राङ्कित भन्छौँ भने सहायक कर्मचारीहरूको समूहलाई हामी राजपत्र अनङ्कित कर्मचारी भन्छौँ। त्यसैले यसमा हामीले निजामती अन्तर्गत पहिलो राजपत्राङ्कित यो अन्तर्गत चारवटा श्रेणी पर्दछन्। पहिलोमा प्रथम श्रेणी के अरे विशिष्ट श्रेणी, विशिष्ट श्रेणी, है। निजामती सेवा अन्तर्गत राजपत्राङ्कित विशिष्ट श्रेणीमा दुईटा पदहरू पर्दछन्, एउटा मुख्य सचिव र अर्को सचिव पद पर्दछन्। मुख्य सचिव र सचिव निजामती सेवाको विशिष्ट श्रेणीमा। निजामती सेवाको प्रथम श्रेणीमा, निजामती सेवाको प्रथम श्रेणीमा सहसचिवहरू पर्दछन्। निजामती सेवाको द्वितीय श्रेणीमा उपसचिवहरू पर्दछन् भने निजामती सेवाको तृतीय श्रेणीमा शाखा अधिकृतहरू पर्दछन्। निजामती सेवामा राजपत्राङ्कित र राजपत्र अनङ्कित गरेर दुई किसिमका श्रेणी छन्, राजपत्राङ्कित र राजपत्र अनङ्कित। राजपत्र नेपाल सरकारको आधिकारिक पत्रिका हो। यो राजपत्र नेपाल सरकारले प्रकाशन गर्दछ र यो राजपत्रमा नाम छापिने कर्मचारीहरूलाई हामी राजपत्राङ्कित कर्मचारी भन्छौँ भने राजपत्र अनङ्कित कर्मचारी भनेको यो राजपत्रमा नाम नछापिने कर्मचारीहरूलाई हामी राजपत्र अनङ्कित भन्दछौँ। त्यसैले अब राजपत्र अनङ्कित अन्तर्गत निजामतीका पाँचवटा श्रेणीहरू पर्दछन्। राजपत्र अनङ्कित अन्तर्गत प्रथम श्रेणी, यो अन्तर्गत नायब सुब्बा पर्दछ। नायब सुब्बा। निजामतीको राजपत्र अनङ्कित अन्तर्गत द्वितीय श्रेणीमा खरिदार पर्दछ भने निजामतीमा तृतीय श्रेणी छ, यो अहिले नाम मात्रै छ, पदहरू छैनन्। चतुर्थ श्रेणी छ, पदहरू छैनन् भने पाँचौं श्रेणी छ, यी श्रेणीमा अहिले पदहरू खारेज भइसकेका छन्। पहिला चाहिँ पदहरू थिए, मुखिया, बैदार भन्ने पदहरू थिए, ती खारेज छन्। तपाईँहरूको स्वास्थ्य सेवामा चाहिँ खारेज गरेको जुन ग्रासवाका मासिका पदहरू खारेज गरे जस्तै निजामतीमा पनि यी पदहरू खारेज भइसकेका छन्। त्यसैले सङ्गठन संरचना र श्रेणीबाट तपाईँहरूलाई सोध्न सकिने महत्त्वपूर्ण क्वेसन अन्तर्गत नेपाल सरकारको सबैभन्दा मथल्लो पद कुन हो भन्ने क्वेसन सोधिन्छ। त्यसैले नेपाल सरकारको सबैभन्दा मथल्लो पद मुख्य सचिव हो। मुख्य सचिव पद नेपाल सरकारको सबैभन्दा मथल्लो पद हो। हामी सङ्गठन संरचना अन्तर्गत मुख्य सचिवभन्दा मुनि सचिव हुन्छ, सचिवभन्दा मुनि सहसचिव, सहसचिवभन्दा मुनि उपसचिव, त्योभन्दा मुनि शाखा अधिकृत, त्योभन्दा मुनि नायब सुब्बा र त्योभन्दा मुनि खरिदार रहन्छ। र तृतीय, चतुर्थ र पाँचौं श्रेणी खारेज भइसकेका छन्। त्यसैले निजामती सेवाका कर्मचारीहरूमध्ये राजपत्र अनङ्कित कर्मचारीहरूलाई सहायक कर्मचारी भनिन्छ। राजपत्र अनङ्कित कर्मचारीहरूलाई सहायक कर्मचारी, अर्थात् तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ तलको कुन पद सहायक कर्मचारी हो भनेर क्वेसन सोध्न सक्छ। तलको कुन पद सहायक कर्मचारी हो भनेर सोद्धाखेरि नायब सुब्बा र खरिदार राजपत्र अनङ्कित कर्मचारीहरू हुन् र यिनीहरू सहायक कर्मचारी हुन् भने हामीले जुन माथि लेखेका छौँ यी पदहरू चाहिँ मुख्य कर्मचारी हुन् है, मुख्य कर्मचारी हुन्। तलका पदहरू नायब सुब्बा र खरिदार सहायक कर्मचारीभित्र पर्छन् भने राजपत्राङ्कित कर्मचारीहरू अर्थात् विशिष्ट श्रेणीदेखि मुख्य सचिवदेखि शाखा अधिकृतसम्मका पदहरू सहायक होइनन्, मुख्य कर्मचारी हुन्। तपाईँलाई इक्जाममा एकपटक सोधिसकेको छ कि तलको कुन पद सहायक कर्मचारी हो र यसमा अप्सन चाहिँ अप्सन ए शाखा अधिकृत, अप्सन बी नायब सुब्बा, अप्सन सी सहसचिव र अप्सन डी सचिव हो। यसरी प्रश्न सोधिन्छ। सहायक कर्मचारी कुन हो भन्यो भने नायब सुब्बा र खरिदार सहायक कर्मचारीहरू हुन्। र स्वास्थ्य सेवाको चाहिँ तहगत प्रणाली अघि नै भने मैले, स्वास्थ्य सेवामा तहगत प्रणाली छ।
त्यसैले स्वास्थ्य सेवाका कर्मचारीहरूलाई पनि दुई भागमा बाँडिन्छ। हामीले निजामती सेवाको सिद्ध्यायौँ। स्वास्थ्य सेवाको तह यो पढ्नुपर्नेछ। स्वास्थ्य सेवाका तहहरू हेर्दाखेरि स्वास्थ्य सेवामा पनि दुई भागमा बाँडेको छ। एकमा अधिकृत तह छ भने दोस्रोमा चाहिँ नि सहायक तह भनेर दुई भागमा बाँडेको छ। अधिकृत तह भनेको निजामती सेवाको राजपत्राङ्कित कर्मचारी सरहका हुन् भने सहायक तह भनेको निजामती कर्मचारीका सहायक कर्मचारी सरहका हुन्। त्यसैले अधिकृत तह अन्तर्गत तपाईँको स्वास्थ्य अन्तर्गतको छैटौँ तहदेखि 12औं तहसम्मका मान्छेहरू पर्दछन्। 12औं तह है सम्मका सुरु कहाँबाट हुन्छ? छैटौँ तहबाट है। छैटौँ तहदेखि 12औं तहका सम्मका मान्छेहरू अधिकृत स्तर हुन् भने स्वास्थ्य सेवाको पाँचौँ तहसम्मका मान्छेहरू सहायक कर्मचारीहरू हुन् र तहको सुरुवात तेस्रो तहबाट सुरु हुन्छ। तेस्रो, चौथो र पाँचौँ तहका कर्मचारीहरू सहायक कर्मचारीहरू हुन् है। तेस्रो, चौथो र पाँचौँ तहका कर्मचारीहरू सहायक कर्मचारीहरू भन्ने छैटौँ तहदेखि 12औं तहसम्मका कर्मचारीहरू अधिकृत स्तरका कर्मचारीहरू हुन्। इक्जाममा सोध्छ, ख्याल गर्नुहोला, सहायक कर्मचारीमा तलको कुन पद पर्दछ? Option A medical officer, option B medical superintendent, option D director, option C director र अप्सन डीमा चाहिँ हेल्थ असिस्टेन्ट अर्थात् अएब। हो, यस्तो खालको सोध्न सक्छ। सहायक तह अन्तर्गत तपाईँको स्वास्थ्य सेवाको तेस्रो, चौथो र पाँचौँ तहका कर्मचारीहरू पर्नेछन्। ओके, तपाईँहरूको स्वास्थ्यमा पनि तेस्रो तहलाई खारेज गरिसकेको छ। पहिला तेस्रो तहमा चाहिँ ग्रास्वाका र मासिकाहरू पढ्थे। अहिले तेस्रो तह कानुनमा यद्यपि छ, कानुनमा छ, तर पदहरू चाहिँ हामीले खारेज गरिसकेका छौँ। निजामती सेवामा पनि राजपत्र अनङ्कित तृतीय, चतुर्थ र पाँचौँ खारेज गरे जस्तै तपाईँको स्वास्थ्य सेवामा पनि तेस्रो तह कानुनमा राखिएको छ। सहायक तह अन्तर्गत कतिवटा भन्यो भने तिनवटा। भलै हामी कहाँ चाहिँ कर्मचारीहरू चौथो र पाँचौँ तहका मात्रै कर्मचारीहरू छन्। अएब एनएमहरू चौथो तहका कर्मचारी हुन् भने हेल्थ असिस्टेन्ट र स्टाफ नर्सहरू चाहिँ पाँचौँ तहका कर्मचारीहरू हुन्। अब यहाँ तपाईँहरूले थप अर्को थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि निजामती सेवाको विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीहरू अर्थात् मुख्य सचिव, सचिव र सहसचिवहरूलाई हामी विशेषज्ञ कर्मचारी भन्छौँ है। विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीहरू, यो दुईटा श्रेणीका कर्मचारी, विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीहरू विशेषज्ञ कर्मचारीहरू हुन्। तपाईँको स्वास्थ्य सेवालाई निजामती सेवासँग ट्याली गर्ने हो भने चौथो तहका कर्मचारीहरू खरिदार सरहका कर्मचारीहरू हुन्, पाँचौँ तहका कर्मचारीहरू नायब सुब्बा सरहका कर्मचारीहरू हुन्, स्वास्थ्यतिरको छैटौँ, सातौँ र आठौँ तहका कर्मचारीहरू शाखा अधिकृत हुन् भने नवौँ र दशौँ तहका कर्मचारीहरू उपसचिव अन्तर्गत पर्दछन्। 11औँ र 12औँ तहका कर्मचारीहरू सहसचिव तहका हुन् भने त्योभन्दा माथि तपाईँहरूको स्वास्थ्य सेवामा छैन। स्वास्थ्य सेवाका कर्मचारीहरू 12औँ तहभन्दा माथि आउनु पर्यो भने नेपाल सरकारको सचिव भएर आउनेछन् है। नेपाल सरकारका सचिव भएर तपाईँहरूको स्वास्थ्य सेवाबाट दुईजना कर्मचारीहरू आउँछन् र विशेषज्ञ स्वास्थ्य सेवामा पनि 11औँ र 12औँ तहका कर्मचारीहरू विशेषज्ञ कर्मचारीहरू हुन्। त्यसैले यहाँ हामीले अर्को एउटा टपिक निजामती सेवाको गठन पढ्यौँ। त्यसपछि दोस्रोमा चाहिँ निजामती सेवाको सङ्गठन, संरचना र श्रेणी हेऱ्यौँ भने अब हामी स्वास्थ्य सेवाको तहको कुरा पनि हामी यहीँनिर गऱ्यौँ। निजामती सेवामा श्रेणीगत प्रणाली छ भने स्वास्थ्य सेवामा तहगत प्रणाली छ। ओके, निजामती सेवाको लागूको कुरा म अन्तिममा तपाईँहरूलाई सुनाउने छु। तपाईँहरू धेरै अगाडि बढिहाल्नुभयो, त्यो अगाडि धेरै नबढ्नु होला।
तपाईँहरू पढिसक्नु भएको होला, तथापि नपढेका साथीहरूलाई यसले झन् डिस्टर्ब गर्छ, त्यसैले अगाडि नबढ्नु होला। म तपाईँहरूलाई इक्जाममा 100% आउन सक्ने क्वेसनहरू सुनाउनेछु। मैले अहिलेसम्म पढाउँछु यहाँ नेममा, जति बेलादेखि तपाईँहरूकोमा यो पब्लिक म्यानेजमेन्ट राख्यो त्यो बेलादेखि म पब्लिक म्यानेजमेन्ट पढाइरहेको छु र मैले इम्पोर्टेन्ट भनेका 80% क्वेसनहरू चाहिँ अहिलेसम्मको इक्जाममा परेका छन् भने मैले पढाएकाबाट 100% क्वेसनहरू परेका छन्। त्यसैले तपाईँहरू नआत्तिनु होला, सुन्नु होला। मैले इम्पोर्टेन्ट भनेका 100% क्वेसन परेका छन्, त्यसैले मैले लेखाउने कुराहरूमध्ये इम्पोर्टेन्ट भनेका क्वेसनलाई चाहिँ बढी फोकस गर्नु होला र सबै क्वेसन आउँछन् र अहिले 100% परेको छ। त्यसैले सुन्नुहोस् मजाले। यो बोर्डमा त्यो तपाईँले म्यासेज गर्न थाल्नुभयो भने झन् तपाईँहरू फस्नुहुन्छ, यो बेकारमा तपाईँहरू ध्यान दिएको ठहर्दैन। त्यसैले म्यासेज सकेसम्म नपठाउनुहोस्, एकदम इमर्जेन्सी नपरिकन म्यासेज नपठाउनु होला है। त्यता जानुभयो भने तपाईँहरू बिग्रिनुहुन्छ। ठुलो सानो बनाएको छैन साथी हो, एउटा लेभलका कर्मचारीलाई ठुलो सानो होइन, उही हो। स्वास्थ्यका र प्रशासन सेवाका कर्मचारी एउटै हुन्। म व्याख्या गर्दैछु। यो विषयमा समस्या पर्यो। श्रेणीगत कर्मचारीहरू चाहिँ जस्तो शाखा अधिकृत तह भनेको छैटौँ, सातौँ र आठौँ तिनवटा तह स्वास्थ्यलाई राखिदियो र निजामतीको शाखा अधिकृतलाई चाहिँ नै सरका भनिदियो। अब छैटौँ तहको बराबर हो कि त्यो शाखा अधिकृत सातौँ हो कि आठौँ हो भन्ने समस्या परेपछि अहिले नयाँ निजामती सेवा ऐनमा सबैलाई तहगत प्रणाली लागू गर्दैछ। त्यसैले अबका निजामती सेवाका कर्मचारीहरू पनि तहगत प्रणालीमा जानेछन्। अर्थात् अब निजामती सेवामा पनि छैटौँ तह, सातौँ तह, आठौँ तह, नवौँ तह, दसौँ तह, एघारौँ तह, बाह्रौँ तह, तेह्रौँ र चौधौँ गरेर 14वटा तहसम्मको परिकल्पना गरिएको छ नयाँ निजामती सेवा ऐनमा। त्यसैले अब सबै एउटै क्याटेगोरीमा आउनेछन्। अहिलेका लागि निजामती सेवा श्रेणीगत प्रणाली छ भने स्वास्थ्य सेवा तहगत प्रणाली छ। तपाईँहरूले यति कुरा चाहिँ बुझिदिनु होला, जानिदिनु होला। अब निजामती सेवामा पदपूर्ति कसरी हुन्छ त है? निजामती सेवामा पदपूर्ति, हामी निजामती सेवामा पदपूर्ति कसरी हुन्छ भन्ने टपिक हेर्छौँ। हामीले अहिलेसम्म अवधारणागत कुरा पढ्यौँ, त्यसपछि निजामती सेवाको गठन कसरी हुन्छ भन्ने पढ्यौँ। स्वास्थ्य सेवाको गठन हामीले पढ्नुपर्ने छैन, मैले भनिहालेँ विशेष सेवा हो र सिङ्गल सेवा भएको हुनाले हामी त्यसपछि निजामती सेवाको सङ्गठन, संरचना र श्रेणी पढ्यौँ भने स्वास्थ्य सेवाको तहका बारेमा पढ्यौँ। अब निजामती सेवामा पदपूर्ति कसरी हुन्छ? पदपूर्ति हुनका लागि पदको सिर्जना हुनुपर्छ साथीहरू, अर्थात् पद रिक्त हुनुपर्छ, पूर्ति गर्नका लागि रिक्त हुनुपर्छ। पद दुई किसिमले रिक्त हुन्छ। एउटा कुनै कर्मचारी रिटायर भयो भने, अवकाश भयो भने पद रिक्त हुन्छ भने अर्को चाहिँ नयाँ दरबन्दी सिर्जना भयो भने पद रिक्त हुन्छ है। कि चाहिँ नै रिटायर हुनु पर्यो, 60 वर्ष पुगेर स्वास्थ्य सेवाको कुनै अयब अथवा अनमी रिटायर हुनु पर्यो, कि चाहिँ नै वीर हस्पिटलमा 10 जना, भेरी अस्पतालमा 10 जना अयब वा अनमीको दरबन्दी सिर्जना भएको हुनु पर्यो। र रिक्त भएको अवस्था त रिटायर भयो भने रिक्त हुन्छ, खाली भइहाल्छ भने नयाँ दरबन्दी सिर्जना चाहिँ आफू खुसी गर्न पाइन्छ त? पाइँदैन। आफू खुसी गर्न नपाइने भएको हुनाले निजामती सेवामा पदपूर्ति गर्दाखेरि अर्थात् नयाँ दरबन्दी सिर्जना गर्ने प्रोसेस छ। त्यसैले हामीले नयाँ दरबन्दी सिर्जना गर्दा सम्बन्धित मन्त्रालयले प्रतिवेदन तयार गर्दछ। प्रतिवेदन तयार सम्बन्धित मन्त्रालय। तपाईको अयब पद थप्नु पर्यो भने स्वास्थ्य मन्त्रालयले, अनि अदालततिर सुब्बाको दरबन्दी थप्नु पर्यो भने कानुन मन्त्रालयले, मालपोत भूमि सुधारतिर खरिदारको पद थप्नु पर्यो भनेदेखि मालपोततिर थप्न पर्यो भने भूमि सुधार मन्त्रालयले, यसरी मन्त्रालयहरूले, सम्बन्धित मन्त्रालयले प्रतिवेदनको तयारी गर्दछ र प्रतिवेदन तयारी गरिसकेपछि त्यो प्रतिवेदन सहमतिका लागि अर्थ मन्त्रालयमा पठाउनु पर्दछ है, अर्थ मन्त्रालयमा पठाउनु पर्छ। अर्थ मन्त्रालयले सहमति दिने बेलामा अरू केही पनि हेर्दैन, त्यहाँ किन त्यो के अरे त्यहाँ हामीले नयाँ दरबन्दी सिर्जना गरेका कर्मचारीहरूका लागि तलब खुवाउन मिल्ने, बस्नका लागि कोठा बनाउन सकिने, कुर्सी टेबलहरू उपलब्ध गराउन सकिने गरी पैसा छ कि छैन त त्यो कुरा मात्रै हेरिन्छ। त्यो कुरा हेरिने भएको हुनाले त्यहाँ चाहिँ सहमति चाहिँ अर्थ मन्त्रालयले दिनुपर्छ र सहमति अर्थ मन्त्रालयले दियो भने हामी त्यो प्रतिवेदन मूल्याङ्कनका लागि सामान्य प्रशासन मन्त्रालयमा पठाउँछौँ। मूल्याङ्कनका लागि सामान्य प्रशासन मन्त्रालय है, मूल्याङ्कन। अब सामान्य प्रशासन मन्त्रालयले 30 दिनको समय लिएर त्यहाँ त्यो कर्मचारी आवश्यकता परेको हो कि होइन भन्ने कुरा चाहिँ हेर्छ र त्यहाँ त्यो कर्मचारीको आवश्यकता परेको हो भने उसले चाहिँ त्यो कर्मचारीमा पदपूर्तिका लागि दरबन्दी सिर्जनाको कुरा ठिक छ भनेर मूल्याङ्कन गरेर पेश गर्छ र त्यसको स्वीकृति नेपाल सरकारले गर्छ र नेपाल सरकारले स्वीकृत गरेपछि मात्रै निजामती कर्मचारीहरूमा नयाँ दरबन्दी सिर्जना हुन्छ, अर्थात् कर्मचारीको दरबन्दी सिर्जना हुन्छ। भेरी अस्पतालमा 10 जना अयबको दरबन्दी थप्नु पर्यो भने स्वास्थ्य मन्त्रालयले प्रतिवेदन तयार गर्छ। त्यो प्रतिवेदन अर्थ मन्त्रालयले सहमति प्रदान गर्छ, 10 जना एचएका लागि हामीले सहमति दिन्छ र त्यसको मूल्याङ्कन चाहिँ सामान्य प्रशासन मन्त्रालयले गर्छ र सामान्य प्रशासन मन्त्रालयले मूल्याङ्कन गरिसकेपछि स्वीकृतिका लागि नेपाल सरकार समक्षमा पेश गर्छ र नेपाल सरकारले दरबन्दी थप गरिदियो भने मात्रै नयाँ दरबन्दी सिर्जना हुन्छ र त्यो नयाँ दरबन्दीमा अब पदपूर्ति प्रक्रिया सुरु हुन्छ। त्यसैले निजामती सेवामा पदपूर्ति गर्ने अब दुईटा तरिका छन्। पदपूर्तिका दुईटा तरिका छन्। पहिलो भनेको खुला प्रतिस्पर्धा हो भने अर्को बढुवा हो। निजामती सेवामा पदपूर्तिका दुईटा तरिका, एउटा खुला प्रतिस्पर्धा, अर्को चाहिँ बढुवा है। एउटा खुला प्रतिस्पर्धा, अर्को बढुवा। हामीले यसरी निजामती सेवामा पदपूर्ति सुरु गर्छौँ। नेपाल सरकार भनेको मन्त्री परिषद हो, मन्त्री परिषद, र त्यसको चेयर चाहिँ प्रधानमन्त्री कार्यालयले गर्छ। खुला प्रतिस्पर्धा र बढुवा। खुला प्रतिस्पर्धा पनि हामीले दुई किसिममा बाँडेका छौँ, एक खुला भने अर्को समावेशी है। खुला प्रतिस्पर्धा भनेको दुई किसिमले गर्छौँ हामी, एउटा खुला र अर्को समावेशी। बढुवाका बारेमा हामी एकैछिनपछि पढ्नेछौँ, अहिलेका लागि खुला प्रतिस्पर्धाका बारेमा हामी हेर्छौँ। खुला प्रतिस्पर्धा दुई किसिमको हुन्छ, एउटा खुला र अर्को समावेशी। 2063 साल साउन 4 गते भन्दा पहिला खुला प्रतिस्पर्धामा आएका पदहरू चाहिँ खुला प्रतिस्पर्धाबाट मात्रै हुन्थ्यो भने हामीले 2063 4 महिना 23 गतेबाट हामीले यसलाई समावेशी भन्ने बनायौँ र आरक्षण दिन सुरु गर्यौँ है, आरक्षण दिन सुरु गर्यौँ। त्यसैले हामीलाई इक्जाममा सोध्न सक्छ, नेपालमा आरक्षण दिन निजामती कर्मचारीहरूमा आरक्षणको सुरुवात कहिले भयो अथवा निजामती सेवा ऐनको दोस्रो संशोधन कहिले भयो भन्ने क्वेसन चाहिँ सोध्छ। त्यसैले यहाँनिर समावेशीको कुरामा ख्याल गर्नुहोला। यो चाहिँ आरक्षण भन्छौँ हामी समावेशीलाई, आरक्षण। र हामीले निजामती सेवामा आरक्षण दिन सुरु गरेको 2064 साल 4 महिना 23 गतेबाट, अर्थात् निजामती सेवा ऐनको दोस्रो संशोधन गरेर हामीले आरक्षण दिन सुरु गरेका हौँ है। निजामती सेवाको दोस्रो संशोधन गरेर आरक्षण सुरु गरेका हौँ।
त्यसैले खुल्ला प्रतिस्पर्धाबाट हामी 55% कोटा पूर्ति गर्छौँ भने आरक्षणबाट 45% कोटा निजामती सेवा अन्तर्गत पूर्ति गरिन्छ। निजामती सेवा अन्तर्गत 55% कोटा खुल्ला प्रतिस्पर्धाबाट भने 45% कोटा आरक्षणबाट पूर्ति गरिन्छ, अर्थात् समावेशीबाट पूर्ति गरिन्छ। त्यो 45% कोटालाई पूर्ति गर्नका लागि हामीले निजामती सेवा अन्तर्गत 6वटा क्लस्टरमा विभाजन गरेका छौँ। 6वटा क्लस्टरभित्र पहिलो महिला 33%, दोस्रो जनजाति 27%, तेस्रो मधेसी 22%, चौथोमा दलित 9%, पाँचौँमा अपाङ्ग 5% भने पिछडिएको क्षेत्र 4% गरी निजामती सेवामा आउने 45% पदहरूलाई हामीले क्याटेगोराइज गरेर यसरी समावेशी अर्थात् आरक्षण दिने गरेका छौँ है। र यसमा चाहिँ आरक्षण दियौँ हामीले टोटल आउने कोटालाई दुई भागमा बाँड्यौँ। सुरुमा खुल्ला प्रतिस्पर्धा र बढुवा गरेर खुल्लामा आएको कोटालाई 100% मानेर हामीले अब 55 र 45 गरेर फेरि दुईटा क्याटेगोरीमा पऱ्यौँ। 55% कोटा हामी खुल्ला प्रतिस्पर्धाबाट भने 45% कोटा समावेशीबाट पूर्ति गर्छौँ र त्यो 45% कोटालाई फेरि 100 मानेर हामीले 33% कोटा महिलालाई, 27% कोटा जनजातिलाई, 22% कोटा मधेसीलाई, 9% कोटा दलितलाई, 5% कोटा अपाङ्गलाई भने 4% कोटा हामीले पिछडिएको क्षेत्र भनेर निर्धारण गरेका छौँ। अब आउने निजामती सेवा ऐनमा अर्थात् प्रदेशहरूका निजामती सेवा ऐनमा यो संरचना अलि फरक किसिमको छ। पिछडिएको क्षेत्र नराख्न सक्छन्, किनभने त्यो प्रदेशमा पिछडिएको क्षेत्र नहुन सक्छ र त्यो प्रदेशमा मधेसी समुदायका मान्छे बस्दैनन् भने मधेसी कोटा नदिन सक्छ। अर्थात् मधेसी समुदाय र मुस्लिम समुदाय बराबर बस्छन् भने मुस्लिम समुदायलाई कोटा दिन सकिन्छ। त्यो प्रदेशमा दलित धेरै छन् भने दलितलाई धेरै दिन सकिन्छ। आफ्नो प्रदेशमा बस्ने व्यक्तिहरूको आधारमा प्रदेशहरूले कोटालाई, आरक्षणलाई डिभाइड गर्न सक्छन्। त्यो कुरा हामी गण्डकी प्रदेशको निजामती सेवा ऐन पढ्दा हेरौँला। हामी अहिले सङ्घीय निजामती सेवा ऐन पढ्दै गरेको हुनाले सङ्घीय निजामती सेवा ऐनमा दिएको प्रावधानहरू हामीले हेर्दैछौँ र यिनै प्रावधानहरू हुन्। ओके, त्यसपछि हामीलाई अब महिला कोटाका लागि त नागरिकतामा महिला लेख्यो भने मुस्लिम कोटा नेपाल सरकारको अहिले छैन। ओके, मुस्लिम कोटा अहिले छैन यहाँ सङ्घीय निजामती सेवा ऐनमा। गण्डकी प्रदेशले चाहिँ छुट्याएको छ, प्रदेशहरूले छुट्याउन सक्छन्, सङ्घले चाहिँ छुट्याउँदैन। अनि यहाँ के भएको छ भनेदेखि अब नयाँ सङ्घीय निजामती सेवा ऐनमा प्रावधान कसरी राखिँदैछ भनेदेखि अब महिला कोटा भन्ने कोटा चाहिँ यहाँबाट हटाइँदैछ। यो 33% महिला कोटा हटाएर त्यहाँ हामीले खस आर्य भन्ने कोटा थप्दैछौँ। त्यसपछि जनजाति कोटालाई पनि टुक्राएर थारू कोटा आउँदैछ र महिला हटाएको होइन, महिलालाई अब छुट्टै व्यवस्था गरिँदैछ। महिलालाई कस्तो व्यवस्था आउँदैछ भने महिला कोटामा बाहुन क्षेत्री महिलाहरू मात्रै चाहिँ नि नाम निकाले भन्ने हिसाबले अहिले चाहिँ जुन जनजाति कोटामा आएको 27% रहन्छ त्यही कोटालाई पनि फेरि डिभाइड गरेर पुरुष र महिला बीच अर्थात् जनजाति महिला र जनजाति महिला बीच मात्रै कम्पिटिसन गराएर मधेसी महिला र मधेसी महिला बीच मात्रै कम्पिटिसन गराउने गरी हामीले नयाँ निजामती सेवा ऐनलाई ड्राफ्ट गरेका छौँ। अब मधेसी महिलाले ब्राह्मण क्षेत्री महिलासँग अर्थात् जनजाति महिलासँग अर्थात् दलित महिलासँग कम्पिटिसन गर्नुपर्ने छैन। अब त्यो प्रावधान आउँदैछ। नयाँ निजामती सेवा ऐन आयो भने मात्रै लागू हुने हो, खालि मैले तपाईँलाई जानकारीका लागि मात्रै दिन खोजेको हो।
र यसमा चाहिँ मैले कुरा गर्दै थिएँ तपाईँहरूलाई इक्जाममा सोध्ने, इक्जाम ओरिएन्टेड भएर पढ्नुपर्छ। र यसमा चाहिँ महिला त नागरिकतामा महिला लेख्यो भने पुग्यो। यो बाँकी चारवटा क्लस्टरहरूमा जनजाति, मधेसी, दलित र अपाङ्ग क्लस्टरहरूमा चाहिँ यो क्लस्टरहरूमा चाहिँ तपाईँले एकचोटि सिफारिस बढाउनु भयो भने लाइफ टाइम त्यो सिफारिसले काम गर्छ भने पिछडिएको क्षेत्र अन्तर्गत हामीले 9वटा जिल्लालाई सूचीकृत गरेका छौँ। पिछडिएको क्षेत्र अन्तर्गत 9वटा जिल्ला पर्दछन्। ती 9वटा जिल्ला के के हुन् भन्ने कुरा चाहिँ हामीले पढ्नुपर्ने छ। र यसमा चाहिँ निजामती सेवाको भर्ना गर्ने क्रममा पिछडिएको क्षेत्र अन्तर्गत पर्ने 9वटा जिल्लामध्ये कर्णाली प्रदेशका 6वटा जिल्ला र सुदूरपश्चिम प्रदेशका 3वटा जिल्ला गरी 9वटा जिल्ला पर्दछन्। त्यसैले कर्णाली प्रदेशका जिल्लामा जुम्ला, हुम्ला, मुगु, डोल्पा, कालीकोट र जाजरकोट पर्छन् भने सुदूरपश्चिम प्रदेशका 3वटा जिल्ला अछाम, बझाङ र बाजुरा गरी सुदूरपश्चिम प्रदेशका 3टा जिल्ला निजामती सेवा अन्तर्गत पर्दछन् है। निजामती सेवा अन्तर्गत के अरे भन्नाले पिछडिएको क्षेत्र अन्तर्गत पर्दछन्। अब पिछडिएको क्षेत्रलाई पनि हामी जिल्लागत रूपमा होइन, अहिले प्रस्तावित निजामती सेवा ऐनमा स्थानीय तहगत रूपमा छुट्याउन खोजेको छ। स्थानीय तहहरूलाई निजामती सेवाको चाहिँ नि पिछडिएको क्षेत्र अन्तर्गत छुट्याउँदाखेरि 58वटा स्थानीय तहलाई चाहिँ हामीले पिछडिएको क्षेत्र अन्तर्गत राख्ने भनेर प्रस्ताव गरेका छौँ। भलै त्यो अहिले तपाईँहरूलाई सोध्दैन, तपाईँहरूलाई इक्जाममा सोध्ने यहाँबाट क्वेसन के हो भनेदेखि निजामती सेवामा आरक्षणको सुरुवात कहिलेबाट भयो? निजामती सेवामा आरक्षणको सुरुवात 2064 साल साउन 23 गतेबाट भयो, अर्थात् निजामती सेवा ऐनको दोस्रो संशोधनबाट गरियो। निजामती सेवामा आरक्षण अन्तर्गत महिला कोटा अछामपछि बझाङ महिला कोटा मा कति प्रतिशत निर्धारण गरिएको छ भन्यो भने 33% र पिछडिएको क्षेत्र अन्तर्गत कतिवटा जिल्ला पर्दछन् भनेर क्वेसन सोध्छ। 9वटा तलको कुन जिल्ला पिछडिएको क्षेत्र अन्तर्गत पर्दछ र पर्दैन भनेर क्वेसन सोधिन्छ। जस्तो तलको कुन जिल्ला पिछडिएको क्षेत्र अन्तर्गत पर्दछ भनेर क्वेसन सोद्धाखेरि option A Darchula, option B Baitadi, option C Bajhang र अप्सन डी डोटी भनेर यसरी सुदूरपश्चिमकै चारवटा जिल्ला राखेर अर्थात् कर्णाली प्रदेशका बाँकी जिल्लाहरू राखेर तपाईँहरूलाई क्वेसन सोध्न सक्छ, त्यो कुरा ख्याल गर्नुहोला है। भने अब निजामती सेवाको सिद्ध्याएपछि स्वास्थ्य सेवातिर जाउँला र निजामती सेवामा हामीले खुला प्रतिस्पर्धामा यति कुरा जान्यौँ भने अब बढुवा तीन किसिमको हुन्छ। निजामती सेवाको बढुवा तीन किसिमको हुन्छ। बढुवामा पहिलो आधार बढुवाको भनेको आन्तरिक प्रतिस्पर्धा हो। निजामती सेवामा बढुवाको पहिलो आधार भनेको आन्तरिक प्रतिस्पर्धा हो, अर्थात् सेवाभित्रकै कर्मचारीहरू बीच कम्पिटिसन गराएर यहाँ लिखित मौखिक सम्पूर्ण प्रक्रिया हुन्छ। खुल्ला प्रतिस्पर्धामा जस्तो प्रक्रिया हुन्छ त्यस्तै प्रक्रिया आन्तरिक प्रतिस्पर्धामा हुने गर्दछ। अर्थात् निश्चित अवधि सेवा गरेका कर्मचारीहरू बीच मात्रै कम्पिटिसन गराएर बढुवा गर्ने प्रणालीलाई आन्तरिक प्रतिस्पर्धा भनिन्छ भने दोस्रोमा ज्येष्ठता पर्दछ, अर्थात् सिनियर कर्मचारी बढुवा हुने प्रणालीलाई ज्येष्ठता भनिन्छ। निजामती सेवाभित्रका सिनियर कर्मचारीहरू बढुवा हुने, सिनियर भनेको अनुभवका आधारमा सिनियर, जस्तो एउटा कर्मचारी बढुवा गर्नु पर्यो र त्यहाँ 5 वर्ष सेवा गरेको कर्मचारी र 6 वर्ष सेवा गरेको कर्मचारी बीच कम्पिटिसन भयो भने, अर्थात् त्यो भयो भने 6 वर्ष सेवा गरेको कर्मचारी बढुवा हुने प्रणालीलाई ज्येष्ठता भनिन्छ भने तेस्रो आधार भनेको कार्यक्षमताको मूल्याङ्कन हो। अर्को आधार भनेको कार्यक्षमताको मूल्याङ्कन हो। यो भनेको निश्चित अवधि सेवा गरेका कर्मचारीहरू बीचबाट जसले चाहिँ राम्रो काम गरेको छ त्यो कर्मचारी बढुवा हुने प्रणालीलाई कार्यक्षमताको मूल्याङ्कन भनिन्छ है। निश्चित अवधि सेवा गरेका कर्मचारीहरू बीच बढुवा, अर्थात् 3 वर्ष सेवा गरेका कर्मचारीहरू सबै यो पदमा बढुवाका लागि योग्य हुने भन्ने कुरा भयो। अब यहाँ बढुवा गर्दा 4 वर्ष पुगेको, 5 वर्ष पुगेको र 3 वर्ष पुगेको कर्मचारी सबैजना कर्मचारी सहभागी हुन पाउने भए जसले बढी स्कोर गर्छ त्यो कर्मचारी बढुवा हुने प्रणालीलाई हामी कार्यक्षमताको मूल्याङ्कन भन्छौँ। र यसमा नम्बर दिँदा कसरी दिइन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। ओके, यसमा चाहिँ आन्तरिक प्रतिस्पर्धामा त लिखित मौखिक सबै हुन्छ, जसले बढी स्कोर गर्छ त्यो बढुवा हुने भइहाल्यो। ज्येष्ठताभित्र सिनियर कर्मचारी, जेठो कर्मचारी चाहिँ बढुवा हुने हो। र ज्येष्ठतामा अहिले भर्खर एउटा साथीले प्रश्न सोध्दै हुनुहुन्थ्यो, कार्य सम्पादन मूल्याङ्कन भन्नुभएको थियो। यो चाहिँ ज्येष्ठताभित्र पर्ने अर्को एउटा आधार हामीले तय गरेका हौँ। ज्येष्ठताभित्र चाहिँ जेठो हुन बित्तिकै पर्ने भन्ने होइन, कारबाहीमा परेको छ भने सिनियर भए पनि परेन होइन। त्यसैले ज्येष्ठताको मूल्याङ्कन गर्ने बेलामा हामीले कार्य सम्पादन उसको त्यसलाई पनि आधार राख्छौँ। ज्येष्ठता अन्तर्गतको एउटा अर्को आधार हो भने कार्यक्षमता भनेको फरक विषय हो र यसमा काम गर्ने क्षमताको कुरालाई चाहिँ कार्य सम्पादन कार्यक्षमताको मूल्याङ्कन भनिन्छ। यसका चाहिँ हामीले आधारहरू चाहिँ तय गरेका छौँ र कार्यक्षमताको बढुवाका आधारहरू के के हुन् त? तपाईहरुको स्वास्थ्य सेवामा पनि खुला प्रतिस्पर्धामा हुने यही नै हो। खुला प्रतिस्पर्धामा आएका कोटाहरूलाई चाहिँ दुई भागमा बाँडिन्छ, खुला र समावेशी। खुला र समावेशी र खुलामा पनि 55%, समावेशीमा पनि 45%। यो महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडेको क्षेत्र सबै यही हो र 9वटा जिल्ला नै पिछडेको क्षेत्रमा पर्दछन्। स्वास्थ्य सेवाबाट सोध्यो भने पनि यिनै कुरा। र स्वास्थ्य सेवामा बढुवाका आधार पनि तिनवटा नै छन् है। बढुवाका आधार पनि तिनवटा नै छन्। एउटा आन्तरिक प्रतिस्पर्धा, स्वास्थ्य सेवामा पनि एउटै कुरा, पदपूर्ति दुई किसिमको खुल्ला र बढुवा। खुल्ला प्रतिस्पर्धा अन्तर्गत स्वास्थ्यमा पनि दुई किसिमको खुला र समावेशी, 55% खुल्लाबाट भने 45% समावेशीबाट। समावेशीका क्याटेगोरी पनि यिनै हुन् तपाईँहरूको स्वास्थ्य अन्तर्गत। र बढुवाका पनि स्वास्थ्यमा यिनै कुराहरू हुन्। र बढुवा कार्यक्षमताका बढुवाका आधारहरू चाहिँ हामीले तय गरेका छौँ। र पहिलो आधार भनेको कार्य सम्पादन मूल्याङ्कन। पहिलो आधार भनेको बढुवाको पहिलो आधार भनेको कार्य सम्पादन मूल्याङ्कन यसमा पहिलो आधार अन्तर्गत पर्दछ। कार्य सम्पादन मूल्याङ्कन बढुवाको एउटा आधार। दोस्रोमा चाहिँ ज्येष्ठता, तेस्रोमा शैक्षिक योग्यता, ए भौगोलिक क्षेत्रमा काम है। तेस्रोमा शैक्षिक योग्यता तल लेखौँला हो नै, भौगोलिक क्षेत्रमा काम, भौगोलिक क्षेत्रमा काम। चौथोमा शैक्षिक योग्यता, र पाँचौँमा तालिम गरेर पाँचवटा क्याटेगोरीमा बाँडेको छ। र यसमा चाहिँ निजामती र स्वास्थ्यमा चाहिँ नम्बर फरक फरक किसिमले दिइन्छ। त्यसैले म यहाँ तपाईँहरूलाई निजामतीमा कसरी नम्बर दिइन्छ र स्वास्थ्यमा कति नम्बर दिइन्छ त्यो कुरा तपाईँहरूलाई भन्छु। यो कार्यक्षमताको मूल्याङ्कनमा निजामती र स्वास्थ्यमा बराबर स्कोर दिइन्छ है, अर्थात् दुवैतिर यसमा चाहिँ 40-40 अङ्क दिइन्छ भने ज्येष्ठताभित्र निजामती कर्मचारीहरूको 30 अङ्क, ज्येष्ठ भौगोलिक क्षेत्रमा काम अन्तर्गत निजामतीमा 16 अङ्क, शैक्षिक योग्यता बापत निजामतीमा 12 अङ्क र तालिम बापत निजामतीमा 2 अङ्क गरेर निजामतीमा चाहिँ यसरी 100 अङ्क निर्धारण गरिएको छ भने तपाईहरूको स्वास्थ्यतिर चाहिँ यो अलिकति फरक किसिमले दिइएको छ र स्वास्थ्यतिर चाहिँ तपाईहरूको बढुवाका लागि हुने आधारमध्ये यो दुईटालाई एउटै बनाएर 15 अङ्क दिइन्छ है साथीहरू। शैक्षिक योग्यता र तालिम बापत तपाईहरूका एउटै अङ्क छ र त्यो 15 अङ्क उही 12 प्लस 3 हो नै, तथापि त्यहाँ चाहिँ एउटै शैक्षिक योग्यता र तालिम भनेर एउटै राखेको छ। त्यसैले कार्य क्षमताको बढुवाका आधार अन्तर्गत तपाईहरू कहाँ चाहिँ नै चारवटा आधार बनाइएको छ। पहिलो आधार कार्य सम्पादन मूल्याङ्कन, दोस्रो आधार चाहिँ तपाईहरूकोतिर बनाएको भनेको ज्येष्ठता, तेस्रोमा भौगोलिक क्षेत्रमा काम र त्यसपछि तपाईहरूका अर्को आधार भनेको अर्को आधार चाहिँ नै भौगोलिक क्षेत्रमा काम र दुईटालाई एउटैमा क्याटेगोराइज गरिदिएर शैक्षिक योग्यता र तालिम भनेर एउटैमा राखेर तपाईहरूलाई क्याटेगोराइज गरेको छ। र यसमा 40 अङ्क दुईटै एउटै हो तपाईहरूका दिने पनि र निजामतीमा दिने पनि। अब भौगोलिक क्षेत्रको काम र ज्येष्ठतामा फरक अङ्क छ। भौगोलिक क्षेत्रको काममा ज्येष्ठतामा 20 अङ्क छ भने भौगोलिक क्षेत्रमा काम गरे बापत 25 अङ्क गरेर 100 पूर्णाङ्क निर्धारण गरिएको छ। र यसरी जसले बढी स्कोर गर्छ त्यही मान्छे बढुवा हुने प्रणालीलाई हामी कार्यक्षमताको बढुवा भन्दछौँ। कार्य सम्पादन मूल्याङ्कन भनेको हरेक कर्मचारीले हरेक आर्थिक वर्षको समाप्ति सँगसँगै एउटा फारम भर्नुपर्नेछ र त्यो फारममा आफूले त्यो वर्षभित्र गरेका कम्तीमा 5वटा कामहरू उल्लेख गर्नुपर्नेछ। त्यो नम्बर चाहिँ त्यो तपाईँले गरेको जुन कार्य सम्पादन मूल्याङ्कन फारम छ त्यो एक तहभन्दा माथिको कर्मचारीले परीक्षण गर्छ र उसले 25 अङ्क दिने अधिकार राख्छ। जस्तो चौथो तहका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन फारम पाँचौँ तहको कर्मचारीले हेर्छ र 25 अङ्क दिने अधिकार राख्छ भने त्यसपछि 10 अङ्क चाहिँ त्योभन्दा माथिको कर्मचारीले अर्थात् छैटौँ तहको कर्मचारीले दिने गर्दछ भने सातौँ तहको कर्मचारीको नेतृत्वमा एउटा समिति हुन्छ र त्यो समितिले 5 अङ्क गरेर जम्मा 40 अङ्क दिने अधिकार राख्दछन्। र यो तपाईँले एक वर्षको मात्रै होइन, कार्य सम्पादन मूल्याङ्कन फारम बढुवा हुनका लागि 3 वर्षको हेरिन्छ। कुनै वर्ष कम नम्बर ल्याएको छ भने त्यसको एभरेज हेरिन्छ र कम नम्बर ल्याउने कर्मचारी बढुवाका लागि इलिजिबल हुन्छ, के अरे इनइलिजिबल हुनेछ भने ज्येष्ठताका लागि हामीले सिनियर कर्मचारीलाई सामान्यतया वर्षको 3 अङ्क निर्धारण गरेका छौँ र जस्तो 4 वर्ष काम गरेको कर्मचारीले 12 अङ्क पाउँछ भने 5 वर्ष काम गरेको कर्मचारीले 15 अङ्क पाउँछ। यसरी ज्येष्ठताको निर्धारण गरिएको छ। भौगोलिक क्षेत्रको काममा हामीले निजामतीमा र स्वास्थ्यमा फरक, निजामतीमा 16 भने स्वास्थ्यमा 25 अङ्क निर्धारण गरेका छौँ। यसका लागि देशलाई हामीले 4वटा क्याटेगोरीमा बाँडेका छौँ, क, ख, ग, घ गरेर। क भनेको उच्च हिमाली जिल्लाहरू र पहाडका दुर्गम जिल्लाहरू पर्छन् र यहाँ गएर काम गरे बापत एक वर्षको 4 अङ्क पाइन्छ, एक वर्षमा 4 अङ्क भने ख वर्गका जिल्लाहरू हामीले निर्धारण गरेका छौँ र ख वर्गका जिल्लाहरूमा एक वर्ष काम गरे बापत 3.25 अङ्क पाइन्छ र ग वर्गका जिल्लाहरू हामीले निर्धारण गरेका छौँ र त्यहाँ गए बापत 2.5 अङ्क भने घ वर्गका जिल्लाहरूमा एक वर्ष काम गरे बापत 1.25 अङ्क पाइन्छ। यसरी हामीले अङ्क निर्धारण गरेका छौँ। यो तपाईँहरूलाई इक्जाममा सोध्दैन, तपाईँहरूलाई खालि मैले बुझाउन मात्रै खोजेको हो। र यसरी अङ्क निर्धारण गर्यौँ र एक वर्ष काम गरे बापत यति अङ्क पाइन्छ र एक वर्ष भनेको 365 दिन होइन है साथीहरू। यहाँ चाहिँ निजामती सेवामा अर्थात् स्वास्थ्य सेवा अन्तर्गत एक वर्ष भन्नाले 233 दिन रुजु हाजिरी हो। एक वर्ष भनेको 233 दिन रुजु हाजिरीलाई बुझिन्छ। यो तपाईहरुलाई सोध्न सक्छ, एक वर्ष भन्नाले कति दिनलाई बुझिन्छ? एक वर्ष भनेको 233 दिन रुजु हाजिरीलाई जनाउँछ। शनिबार पनि यसमा गनिन्छ। अर्थात् तपाईँ चाहिँ 7 दिनभन्दा लामो काज नगएर, 7 दिनभन्दा लामो बिदा नगएर कुनै ठाउँमा 8 महिना बस्नु भएको छ भने तपाईँलाई यो अङ्क प्राप्त हुन्छ है। त्यसैले एक वर्ष भनेको 233 दिन रुजु हाजिरीलाई जनाउनेछ भने शैक्षिक योग्यता र तालिम बापत निजामती दुईटा क्याटेगोरी बनाइयो, 12 र 2 भने स्वास्थ्यमा चाहिँ 15 अङ्क बनाइएको छ, 15 अङ्क है। स्वास्थ्यमा चाहिँ 15 अङ्क एकैचोटि, त्यो भनेको 12 + 3 हो। न्यूनतम शैक्षिक योग्यता बढुवाका लागि चाहिने न्यूनतम शैक्षिक योग्यता भएको कर्मचारीलाई 12 अङ्क दिनेछ भने तालिम बापत 3 अङ्क गरेर स्वास्थ्यतिर 15 अङ्क दिइन्छ। अर्थात् तपाईँ एचए हुनुहुन्छ, एचए पास गर्नु भएको छ तर अयबमा नाम निकाल्नु भएको हो भने पाँचौँ तहमा बढुवा हुनका लागि एचए पास गरेको कर्मचारीले 12 अङ्क भने अर्को कर्मचारीले 9 अङ्क, सिएमए मात्रै पढेको कर्मचारीले 9 अङ्क पाउनेछ। र तालिम भनेको यो 2 दिने 4 दिने तालिम होइन, यसलाई हामी सेवाकालीन तालिम भन्छौँ। यो हाम्रो कार्यदिन, यसको चाहिँ 30 कार्यदिनको तालिम हुनेछ र यो तालिमको अन्तिममा तपाईँले फर्स्ट डिभिजन ल्याएको हुनै पर्नेछ। फर्स्ट डिभिजन ल्याउनु भएन भने तपाईँ बढुवाका लागि के अरे नम्बर पाउनुहुने छैन। र यदि फर्स्ट डिभिजन ल्याउनु भयो भने हरेक कर्मचारीले बराबर अर्थात् 3-3 अङ्क प्राप्त गर्दछन्। त्यसैले हामीले अहिले स्वास्थ्य सेवा र निजामती सेवामा हुने पदपूर्तिका विषयमा हेऱ्यौँ र पदपूर्ति स्वास्थ्यमा र निजामतीमा दुईटैमा दुई किसिमको हुनेछ, पदपूर्ति दुई किसिमको हुनेछ र त्यो भनेको एउटा खुल्ला प्रतिस्पर्धा र अर्को बढुवा हो। खुल्ला प्रतिस्पर्धामा आएका कोटाहरूलाई हामी फेरि दुई भागमा क्याटेगोराइज गर्छौँ, एउटा खुल्ला र अर्को समावेशी। खुल्ला कोटाबाट हामी 55% कोटा पूर्ति गर्छौँ भने समावेशीबाट हामी 45% कोटा पूर्ति गर्छौँ र 45% कोटा पूर्ति गर्दाखेरि हामीले 6वटा क्लस्टरमा विभाजन गरेका छौँ। ती 6वटा क्लस्टरहरूमा विभाजन गरेका छौँ। ती 6वटा क्लस्टरहरूमध्ये महिला, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्र पर्छन्। 33, 27, 22, 9, 5 र 4 गरेर क्रमशः बाँडेका छौँ। 9वटा जिल्ला पिछडिएको क्षेत्र अन्तर्गत पर्दछन्। स्वास्थ्य र निजामती दुवैतिर बढुवा 3 किसिमको बनाएका छौँ हामीले। एउटा भनेको आन्तरिक प्रतिस्पर्धा, अर्को बढुवा के अरे ज्येष्ठता र अर्को कार्यक्षमताको मूल्याङ्कन। आन्तरिक प्रतिस्पर्धा र समावेशी राखेको कुरा मैले भनिहालेँ साथी, 2064 साल 4 महिना 23 गते निजामती सेवा ऐनको दोस्रो संशोधनबाट समावेशी राखेका हौँ। आन्तरिक प्रतिस्पर्धा र ज्येष्ठतामा हामीलाई छैन। त्यसपछि हामीलाई चाहिँ कार्यक्षमताको बढुवाका आधारहरू चाहिँ निजामतीमा 5वटा भने स्वास्थ्यमा 4वटा तय गरिएको छ र 40 अङ्क बराबर दिइन्छ। स्वास्थ्यमा र निजामतीमा कार्य सम्पादन मूल्याङ्कन बापत ज्येष्ठता बापत 30 अङ्क भने स्वास्थ्यमा 20 अङ्क, भौगोलिक क्षेत्रमा काम निजामतीमा 16 भने स्वास्थ्यमा 25 अङ्क भने शैक्षिक योग्यता र तालिम बापत निजामतीमा 12 + 2 गरेर 14 अङ्क दिइन्छ भने स्वास्थ्यमा एकमुष्ट रूपमा 15 अङ्क दिइन्छ र एक वर्ष भनेको 233 दिन रुजु हाजिरी हो भन्ने बुझ्नुपर्छ। तपाईहरूलाई स्वास्थ्य सेवाको चौथो तह र पाँचौँ तहमा पदपूर्ति गर्दाखेरि हामी कसरी गर्न सक्छौँ भनेर क्वेसन सोध्न सक्छ। त्यसका लागि स्वास्थ्य सेवाको चौथो तहमा पदपूर्तिका लागि 100% कोटा हामी खुल्ला प्रतिस्पर्धाबाट पूर्ति गर्दछौँ है। जस्तो अनमी र अयबमा, अयब र अनमीमा हामी 100% खुल्ला प्रतिस्पर्धाद्वारा पूर्ति गर्छौँ भने चौथो तहमा त्यो भने पाँचौँ तहमा हामी पदपूर्ति गर्दाखेरि, पाँचौँ तहमा पदपूर्ति गर्दाखेरि खुल्ला प्रतिस्पर्धाबाट 65% कोटा पूर्ति गरिन्छ भने आन्तरिक प्रतियोगिताबाट 20% कोटा पूर्ति गरिन्छ भने अर्को चाहिँ हाम्रो ज्येष्ठता, यसलाई चाहिँ तपाईहरुको स्वास्थ्यतिर कार्य सम्पादन मूल्याङ्कन भनिन्छ, बाट 15% गरेर हामीले टोटल कोटा मध्येका पाँचौं तहमा 65, 20 र 15 गरेर तीनटा क्याटेगोरीमा बाँडेर पदपूर्ति गर्ने गर्दछौँ। र एकजना साथीले यहाँ राम्रो प्रश्न सोध्नुभयो, स्वास्थ्य सेवामा पनि एकैचोटि हो सर भनेर निजामती के अरे समावेशी बनाएको, स्वास्थ्य सेवामा समावेशी बनाएको योभन्दा अझ पहिला नै समावेशी अन्तर्गत स्वास्थ्य सेवामा राखिसकेको थियो। स्वास्थ्य सेवामा समावेशी योभन्दा पहिला नै र लागू भएको चाहिँ एकैचोटि हो। स्वास्थ्य सेवामा लागू भएको र निजामती सेवामा लागू भएको एकैचोटि हो र स्वास्थ्य सेवा ऐनको तेस्रो संशोधनबाट समावेशी बनाइएको थियो। तेस्रो संशोधन अर्थात् स्वास्थ्य सेवा ऐनको संशोधन 2063 8/22 गते भएको थियो र यही तेस्रो संशोधनबाट समावेशी बनाएको हो स्वास्थ्य सेवाको। तथापि लागू चाहिँ एकैचोटि लोकसेवा आयोगले एकैचोटि लागू गरेको थियो है। तेस्रो संशोधन स्वास्थ्य सेवाको लागू चाहिँ एकैचोटि भएको हो। यसमा चाहिँ त्यो कुरा चाहिँ तपाईहरुले बुझ्नु होला। त्यसैले यहाँ चाहिँ के हो भने हामीले बुझ्नुपर्ने कुरा यो पदपूर्तिमा आज हामी पदपूर्ति सम्म पुग्यौँ र पदपूर्तिमा हामीले सुरुदेखि नै तपाईहरु हेर्नुहोला कि पदपूर्ति गर्नका लागि दुईटा कन्डिसन, एउटा पदको सिर्जना हुनु पर्यो, अर्को चाहिँ रिटायरमेन्ट चाहियो। र रिटायरमेन्टको केसमा त धेरै पढ्नु परेन, हामीले दरबन्दी सिर्जना गर्नु पर्यो भने नयाँ पदपूर्ति गर्नका लागि दरबन्दी सिर्जना गर्दा प्रतिवेदनको तयारी सम्बन्धित मन्त्रालयले, सहमति अर्थ मन्त्रालयले भने मूल्याङ्कन सामान्य प्रशासन मन्त्रालयले गर्छ भने स्वीकृति नेपाल सरकारले गर्छ। यसरी सिर्जना भएको पदमा वा रिक्त भएको पदमा हामी पदपूर्ति गर्दाखेरि दुई किसिमले गर्छौँ, खुल्ला प्रतिस्पर्धा र बढुवा। खुल्ला प्रतिस्पर्धा अन्तर्गत खुल्ला र समावेशी पर्दछन् र खुल्लामा 55% कोटा निर्धारण गरिन्छ भने समावेशी अन्तर्गत 45% कोटा पूर्ति गरिन्छ। निजामती सेवाको दोस्रो संशोधन 2064 4/23 गतेबाट लागू भएको हो भने स्वास्थ्य सेवामा तेस्रो संशोधनबाट समावेशी लागू गरिएको हो, त्यो 63 8/22 मा तेस्रो संशोधन भएको थियो। र यसमा चाहिँ धेरै कुराहरू हामीले पढिसकेका छौँ है। सरुवा आएको छैन साथी, अहिले सरुवामा नआत्तिनु होला। त्यसैले म आजको क्लास कन्क्लुड हुनुभन्दा पहिला तपाईहरूलाई निजामती सेवामा अहिलेसम्म पढेका क्वेसनलाई 2 मिनट रिक्याप गर्छु र यहाँ हेर्नु होला। निजामती सेवामा स्पोइल सिस्टम अर्थात् लुट प्रणालीको सुरुवात अमेरिकाबाट भयो। मेरिट सिस्टम योग्यता प्रणालीको सुरुवात चीनबाट भयो भने निजामती सेवाको सुरुवात बेलायतबाट भएको हो। यो तिनवटा कुरा तपाईहरूले जान्नु होला। लुट प्रणालीको सुरुवात अर्थात् स्पोइल सिस्टमको सुरुवात चीनबाट, के अरे स्पोइल सिस्टम अमेरिकाबाट, योग्यता प्रणाली मेरिट सिस्टम चीनबाट भने निजामती सेवाको सुरुवात बेलायतबाट भयो। नेपालमा निजामती सेवाको सुरुवात चाकडी प्रथाबाट गरियो र हामीले योग्यता प्रणाली सुरुवात गर्नका लागि 2008 साल असार 1 गते पब्लिक सर्भिस कमिसन अर्थात् लोकसेवा आयोगको स्थापना गर्यौं र नेपालमा पहिलो प्रशासन सुधार आयोग 2009 सालमा बन्यो र त्यो आयोगको नेतृत्व एनएम बुच मान्छेले गर्नु भन्ने नाम गरेको मान्छेले गर्नुभएको थियो। त्यसैले त्यो आयोगको नाम हामीले बुच कमिसन राख्यौँ र नेपालको पहिलो निजामती सेवा ऐन 2013 सालबाट लागू भयो र यो ऐन टङ्क प्रसाद आचार्यको पालामा लागू भएको थियो भने हामीले दोस्रो निजामती सेवा ऐन 2049 जारी गर्यौँ र त्यसैका आधारमा नियमावली बनाएका हौँ भने स्वास्थ्य सेवा ऐन 2053 पनि जारी गरिएको हो। निजामती सेवाको गठनको सम्बन्धमा हेर्दाखेरि संविधानका दुईटा धारा हामीले जान्नुपर्नेछ। निजामती सेवाको परिभाषा नेपालको संविधानको धारा 243 मा गरिएको छ भने सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 285 मा गरिएको छ। इक्जाममा क्वेसन सोध्न सक्छ, निजामती सेवाको गठन नेपालको संविधानको कुन धारा बमोजिम भएको हो, अर्थात् स्वास्थ्य सेवाको गठन कुन धारा बमोजिम भएको हो है। यो चाहिँ 243 र 285 जान्नु होला। र निजामती सेवाको परिभाषाभित्र विशेषताभित्र राज्य कोषबाट तलब भत्ता खाने कर्मचारीहरू पर्दछन्, योग्यता प्रणालीमा आधारित कर्मचारीहरू पर्दछन्, पद सोपान हाइरार्कीमा रहेका कर्मचारीहरू पर्दछन् भने अस्थायी र करारका कर्मचारी पर्दैनन्। त्यसै गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सरकारले निजामती सेवाको पद होइन भन्ने उल्लेख गरेका पद बाहेकका सम्पूर्ण कर्मचारीहरू निजामती कर्मचारीभित्र पर्दछन्। र निजामती कर्मचारीहरूको केन्द्रीय निकाय सामान्य प्रशासन मन्त्रालय हो र यिनीहरूको अभिलेख राष्ट्रिय किताबखानामा राखिन्छ। निजामती सेवा अन्तर्गत 10वटा सेवा पर्दछन्। 10वटा सेवालाई पनि हामी दुईटा क्याटेगोरीमा बाँड्छौँ, टेक्निकल र नन टेक्निकल, प्राविधिक र अप्राविधिक। प्राविधिक सेवा 6वटा छन् भने अप्राविधिक सेवा 4वटा छन्। नेपाल प्रशासन सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा र लेखा परीक्षण सेवा निजामती सेवाका अप्राविधिक सेवा अन्तर्गत पर्दछन्। र नपर्ने सेवा अन्तर्गत तपाईँको स्वास्थ्य सेवा, संसद सेवा, शिक्षक सेवा र सुरक्षा सेवा पर्दैनन्। नपरे तापनि स्वास्थ्य सेवा र संसद सेवा निजामती सेवा होइनन्, तथापि तिनीहरूका कर्मचारीहरू निजामती कर्मचारीहरू हुन् भनेर नेपालको निजामती सेवा ऐनको दफा 16 मा उल्लेख गरेको छ भने निजामती सेवामा 52 समूह र उपसमूह, सङ्गठन संरचना र श्रेणीको कुरा पढ्यौँ। राजपत्राङ्कित र राजपत्र अनङ्कित गरेर निजामती सेवामा दुईटा क्याटेगोराइज छन् भने स्वास्थ्य सेवामा अधिकृत तह र सहायक तह भनेर दुई क्याटेगोराइज गरेको छ, दुईटा क्याटेगोराइज छ। त्यो दुईटा क्याटेगोराइजमा चाहिँ नि स्वास्थ्यमा चाहिँ तेस्रो, चौथो र पाँचौँ तहका कर्मचारी सहायक कर्मचारी हुन् भने छैटौँदेखि 12औँ तहसम्मका कर्मचारीहरू मुख्य कर्मचारीहरू हुन् भने निजामतीमा राजपत्राङ्कित कर्मचारीहरू मुख्य कर्मचारी हुन् भने राजपत्र अनङ्कित कर्मचारीहरू सहायक कर्मचारी हुन्। निजामती सेवाको सबैभन्दा महत्त्वपूर्ण पद मुख्य सचिव हो भनेर हामीले पढ्यौँ। र यति कुरा पढिसकेपछि तपाईँहरूको क्वेसनको एड्रेस त मैले धेरै माथि गरिसकेको छु। संसद सेवा निजामती सेवा होइन, तर संसद सेवाका कर्मचारीहरू निजामती कर्मचारी हुन्। यो निजामती सेवा एन 2049 को दफा 16 मा उल्लेख गरिएको छ है। अब यो तपाईँहरूले लेख्नु भएको छ भन्ने मलाई आशा छ। लेख्नु भएको छैन भने कसैले फोटो पनि खिचेर राख्नु भएको होला। अक्षर यस्तै हुन् है। ओके, संसदका कर्मचारी भनेको नेपालका हामीले चुनाव जिताएर आएका संसदहरू छन्, ती संसदहरूले काम गर्ने ठाउँ हो संसद सचिवालय भन्ने छ र संसदहरूको बैठक बसेको हुन्छ। त्यो बैठकहरूको एरेन्जमेन्ट गर्ने कर्मचारीहरू जति छन् ती कर्मचारीहरू संसद सेवाका कर्मचारीहरू हुन्। ल, अहिलेसम्म आज मलाई सुन्नुभयो सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै म आजको क्लास अन्त्य गर्छु। अहिलेसम्म सुनिदिनु भएकोमा धन्यवाद। हामी भोलि फेरि यही समयमा क्लासमा जोइन हुनेछौँ। Thank you.